हिजो बाफियाको मुख्य पाठमा हामीले सेयर बाँडफाँडसम्म पुगेको थियौँ हामी। अब आज यहाँबाट सञ्चालक समितिको गठन प्रक्रिया हामी सुरु गर्नेछौँ है त। यहाँबाट चाहिँ आजको क्लास हामी स्टार्ट गर्नेछौँ। ओके चन्दनजी, ह्याप्पी चैते के हो यो? छठ पूजा। ओके, आज हो। ओके ओके, आज भनेको हाम्रो 21 होइन त? ओके भाइ, धन्यवाद तपाईँलाई पनि। राजजी एकदम आराम भन्नुभयो। चन्दनजी जय श्रीराम। ओके ल साथीहरू, अब आजको विषयवस्तुमा हामी लागौँ। बैंक तथा वित्तीय संस्थामा सञ्चालक समितिको गठन प्रक्रिया कस्तो रहेको हुन्छ, बैंक तथा वित्तीय संस्थामा सञ्चालक समितिको गठन कसरी गरिन्छ। अब यही प्याटर्नमा हामीले उता उसको पनि पढेको थियौँ, एनआरबीको पनि पढेको थियौँ हामीले है। अब कम्पनी एनमा पनि पढ्छौँ, यो कम्पनी एनमा पनि भनेपछि एउटै चिज तिनचोटि हामी पढ्छौँ, तर उत्तर चाहिँ फरक फरक अध्ययन गर्नुपर्छ है। सबैको उत्तर हाम्रो के छ त भन्दा फरक फरक रहेको छ, चिज चाहिँ एउटै छ फेरि। अब जस्तो मुख्य बुँदामा पहिलो के त भन्दा बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 जना अनि बढीमा 7 जनाको चाहिँ सञ्चालक समिति रहेको एउटा सञ्चालक समिति गठन हुने व्यवस्था छ। ध्यान दिएर सुन्नु है सबैले। बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5, बढीमा 7, यो अहिले बाफियाको विशेषतामा पनि हामीले यो पढ्नुपर्छ है त। अनि सबभन्दा यहाँ टेक्निकल कुरो के छ त? अब त हजुरहरू नेपाल ब्याङ्क लिमिटेडको तेस्रो तह भर्दै हुनुहुन्छ, ब्याचलर पास गर्ने साथीहरूले नेपाल ब्याङ्क लिमिटेडको चौथो तह भर्दै हुनुहुन्छ। एमसिक्यू छन् साथीहरू, 50 नम्बरको त एमसिक्यू नै आउँछ, कति एमसिक्यू त एकसँग पनि रिलेटेड छन्। अब त झन् हजुरहरूले यो अनलाइन क्लास छोड्नै भएन, वान बाई वान सानाभन्दा साना चिजहरू पनि हजुरहरूले कपीमा टिप्नु पर्यो, हाइलाइट गर्नु पर्यो। अब यही पहिलो एमसिक्यू अलर्ट यहीँ छ, हेर्नुहोस् त। कम्तीमा 5 र बढीमा 7 जना सञ्चालकहरू रहेको एउटा सञ्चालक समितिको व्यवस्था छ भनेर 5 देखि 7 एउटा एमसिक्यू अलर्ट यहीँ छ फर्स्टमा है। दोस्रो के छ त भन्दा सञ्चालकको नियुक्ति ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 मा हुन्छ। अनि कस्तो छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ साधारण सभाले चाहिँ सञ्चालकको नियुक्ति गर्छ, जसलाई हामी एन्युअल जेनरल मिटिङ भन्छौँ, वार्षिक साधारण सभा, एन्युअल जेनरल मिटिङ यसले गर्छ भन्छौँ हामी। र यदि कुनै कारणवश होइन वार्षिक साधारण सभा भएको छैन भने चाहिँ यस्तो अवस्थामा चाहिँ प्रथम वार्षिक साधारण सभा नहुन्जेलसम्म चाहिँ सञ्चालकले चाहिँ नियुक्ति गर्छ संस्थापकको। याद गर्नु है सबैजनालाई है, संस्थापकले सञ्चालकको चाहिँ नियुक्ति गर्छ है। आर्थिक बुमिट बुझिन राजजी के भनेको यो? बुक कुनै नलिने पुनिता, एमसिक्यूको लागि कुनै बुक नलिने। एमसिक्यूको लागि पुनिता बुकै लिने हो भने नेपाल परिचय किन्ने, नेपाल परिचय किताबै किन्ने हो भने है। अनि अहिलेको योजनाको किताब किन्ने, योजनाको नेपाल परिचय योजना, संविधानको किन्ने संविधान। अनि त्यस पछाडि बजारमा इन्साइक्लोपेडिया भनेर पाउँछ, बृहत ज्ञानकोश भनेर जिकेको किताब पाउँछ पुनिता, हो त्यस्तो किताब किन्ने, त्यहाँबाट किन्ने, एमसिक्यू सबै कभर हुन्छ। गाइडहरू ब्याङ्कको गाइड किनेर एमसिक्यू पास हुन सकिँदैन है। हामीले यहाँ पढाएको बेला ध्यान दिएर पनि पढ्नु होला सबैजनाले, ब्याङ्कको गाइड मात्रै भएर एमसिक्यू पास हुँदैन, त्यस्तो चाहिँ नकिन्नुहोस् है। त्यस्तोमा अब कुन अर्थमा सोधेको भाइ राजकुमार, तपाईँको क्वेसनै मैले बुझिनँ, केमा हो? अब शब्द पनि अनेक ठाउँमा युज हुन्छन्। MINUT minute भन्छौँ समयमा, यही अब अहिले हामी बैठकको कुरा गर्ने भने माइन्युट भन्छौँ। सो एउटा सानो टुक्क शब्दहरू मात्रै सोधेर हजुरले उत्तर पाउन गाह्रो हुन्छ। केमा भेट्नुभयो, केसँग सम्बन्धित हो, कुन विषयवस्तुमा त्यो शब्द आयो, त्यसका अगाडिका पछाडिका सेन्टेन्सहरू के छन्, सबै मलाई डिटेल भनिदिनु भयो भने बल्ल मैले तपाईँलाई केही सहयोग गर्न सक्छु हैन। यदि मैले जानेको रहेछ भने इन्स्ट्यान्टली भनिहाल्छु, जानेको रहेनछु भने पनि यहाँ खोजेर भन्छु, ढुक्क हुनु, तर पुरै हाल्नुहोस् ल के को लागि हो। यहाँ बुझ्ने कुरो के छ भने अर्को टिप्ने कुरो, बैंक तथा वित्तीय संस्थामा सञ्चालकको नियुक्ति साधारण सभाले गर्छ, तर यदि कुनै कारणवश साधारण सभा चाहिँ गठन भएको छैन भने, बुझ्ने कुरा है, साधारण सभा बसेको छैन, गठन भएको भन्दा पनि साधारण सभा बस्न पाएको छैन भने चाहिँ सञ्चालकहरूको नियुक्ति चाहिँ संस्थापक ओनरले, मालिकले गर्छ, मालिकले है। यो बुझ्नु पर्यो एउटा। त्यसपछि अर्को के छ त भन्दा वार्षिक साधारण सभा हुनुभन्दा अगाडि कुनै पनि सञ्चालकको पद रिक्त हुन आएमा अर्को वार्षिक साधारण सभा नभएसम्मको लागि सञ्चालकको नियुक्ति चाहिँ सञ्चालक समितिद्वारा नै गरिने चाहिँ के छ त व्यवस्था छ। एकपल्ट फर्मेसन भइसकेपछि चाहिँ अब उसले फेरि फेरि पनि के गर्न सक्छ, फर्मेसन गर्न सक्छ। यो पोइन्ट अफ भ्यूबाट भनेको हो। अनि अर्को के छ त भन्दा कुनै सङ्गठित संस्थाले सेयर लिएको भएमा सो संस्थाले सेयरको अनुपातमा हुन आउने सञ्चालक मनोनयन त्यस्तो व्यवस्थाहरू चाहिँ गर्न सक्ने यसमा व्यवस्था छ। र त्यसरी मनोनयन गर्दा चाहिँ एउटै व्यक्तिलाई एकभन्दा बढी ब्याङ्क वा वित्तीय संस्थामा चाहिँ मनोनयन गर्न पाइँदैन। तपाईँले चाहिँ एउटाभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाको प्रमोटर सेयरको हैसियतमा चाहिँ उनीहरूको सञ्चालकमा चाहिँ रिप्रेजेन्ट गर्न पाउने व्यवस्था चाहिँ अहिलेको बाफियाले हामीलाई गरेको छैन। त्यस्तै कुनै सङ्गठित संस्थाले सेयर लिएको भएमा सो संस्थाले सेयरको अनुपातमा हुन आउने, हैन, सेयरको अनुपातमा हुन आउने सञ्चालक मनोनयन गर्न सक्ने व्यवस्था पनि छ यसमा है। अनि त्यसरी मनोनयन गर्दा एउटै व्यक्तिलाई एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा मनोनयन गर्न पाइँदैन। तर यही कुरो चाहिँ नेपाल सरकारको केसमा चाहिँ लागू हुँदैन, पूर्वाधार विकास ब्याङ्कमा लागू हुँदैन है। पूर्वाधार विकास ब्याङ्कमा, अब पूर्वाधार विकास ब्याङ्कमा चाहिँ नेपाल सरकारको कति छ, 10% छ, ठुलो लगानी छैन। तर अब बाफियामा यो कुरो चेन्ज हुँदैछ। अब पूर्वाधार विकास ब्याङ्कमा सञ्चालक हुने व्यक्ति अन्य ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक हुन नपाउने गरी चाहिँ यो पनि के हुँदैछ, हाम्रो परिमार्जन हुँदैछ, चेन्ज हुँदैछ यो। त्यस्तै अब कुनै ब्याङ्क वा वित्तीय संस्थामा सञ्चालक रहेको व्यक्ति हैन, सञ्चालक समितिले निर्दिष्ट योग्यता तथा अनुभव भएका व्यक्तिहरूमध्ये एकजनालाई चाहिँ स्वतन्त्र सञ्चालकको रूपमा चाहिँ नियुक्ति गर्छ। अब सबैले ध्यान दिएर सुन्नुहोला, सबैजनाले है। ब्याङ्क तथा वित्तीय संस्थामा एकजना स्वतन्त्र सञ्चालक हुन्छ, एकजना है। स्वतन्त्र सञ्चालक भनेको त्यहाँको ओनर होइन, प्रमोटर सेयर होइन, 1% भन्दा कम, 0.1% भन्दा कम सेयर चाहिँ होल्ड गरेको व्यक्ति मात्रै त्यो संस्थाको चाहिँ स्वतन्त्र सञ्चालक हुनुपर्छ। र त्यो स्वतन्त्र सञ्चालकको नियुक्ति सञ्चालक समितिले गर्छ। तर नियुक्ति गरिसकेपछि पहिलो साधारण सभामा चाहिँ त्यो नियुक्ति सम्बन्धी जानकारी दिनुपर्छ। यस्तो व्यवस्था छ। र ध्यान दिनुपर्ने कुरा के त भन्दा त्यो व्यक्तिलाई मात्रै हामीले स्वतन्त्र सञ्चालक बनाउन सक्छौँ जसले चाहिँ 0.1% भन्दा बढी सेयर चाहिँ धारण गरेको हुनु भएन, ऊ वा उसको एकाघर परिवार 0.1% टोटल सेयरभन्दा बढी धारण गरेको हुनु भएन। यस्तो व्यवस्था छ साथीहरू। अर्को के छ, एक परिवारबाट एक ब्याङ्क वा वित्तीय संस्थामा एकैपटक एकभन्दा बढी व्यक्ति चाहिँ सञ्चालक हुन पाउँदैन। यो पनि एकदम राम्रो रहेछ है। एकै परिवारबाट एक ब्याङ्क वा वित्तीय संस्थामा एक पटकमा एकभन्दा बढी व्यक्ति चाहिँ सञ्चालक हुन नपाउने व्यवस्था गरिएको छ। अनि अर्को व्यवस्था के छ त भन्दा सञ्चालकले आफूमध्ये बहुमतबाट छानेको व्यक्तिलाई चाहिँ सञ्चालक समितिको अध्यक्ष बनाउँछ। र यसरी नियुक्ति भएको सञ्चालक समितिको अध्यक्षले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर वा निजले तोकेको व्यक्तिसँग चाहिँ शपथ लिने गर्छ। बाफियामा चाहिँ शपथको कस्तो हुन्छ व्यवस्था भने साथीहरू पछि आउँछ है, पछि आउँछ। कर्मचारीले बाफिया अनुसार सबै ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीले सिओसँग शपथ लिन्छन् है। एनआरबीमा चाहिँ आफै त्यो एनेक्स अनुसूचीमा भएको फारम भरेर लिनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरूले हैन, नेपाल राष्ट्र बैंकको गभर्नर र सञ्चालकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा निजले तोकेको अन्य कुनै न्यायाधीशबाट शपथ ग्रहण गर्नुपर्छ। डेपुटी गभर्नरहरूले चाहिँ कोसँग शपथ ग्रहण गर्नुपर्छ त भन्दा गभर्नरसँग गर्नुपर्छ। यो चाहिँ नेपाल राष्ट्र बैंकमा। तर बैंक तथा वित्तीय संस्थामा कर्मचारीले सिओ वा निजले तोकेको व्यक्ति समक्ष गर्नु पर्यो हैन। सिओले चाहिँ सञ्चालक समिति समक्ष गर्नु पर्यो अनि सञ्चालक समितिको अध्यक्षले चाहिँ को समक्ष गर्छ त भन्दा नेपाल राष्ट्र बैंकको गभर्नर, क वर्गकोमा चाहिँ गभर्नर वा निजले तोकेको व्यक्ति समक्ष गर्छ, क ख गले। यस्तो हुन्छ। यो सम्बन्धी व्यवस्था चाहिँ हाम्रो एनआरबीको डाइरेक्टिभमा पनि गरिएको छ, डाइरेक्टिभमा पनि, त्यो पनि हामी पछि पढ्छौँ। फिलहाल यति मात्रै बुझ्नुहोस् है त, यति मात्रै बुझ्नुहोस्। अनि बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको अध्यक्ष को हुन्छ त भन्दा बहुमतबाट सञ्चालकले जसलाई छान्छन् त्यही हुन्छ। अनि यो तिनवटा सरकारी ब्याङ्कमा चाहिँ नेपाल सरकारले छान्छ है। यो तिनवटा सरकारी ब्याङ्कमा चाहिँ नेपाल सरकारले चाहिँ नियुक्ति गर्ने व्यवस्था गरेको हुन्छ। यस्तो छ साथीहरू। अब यो पछि हामीले ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन चाहिँ कस्तो व्यक्ति अयोग्य हुन्छ त, के छ अब कानुनी कुरो के छ? अब हजुरहरू कतिजना त एकै नम्बरमा पर्नुहुन्छ, हेर्नु त, 25 वर्ष उमेर पुरा नभएको है। हाम्रा आदि उदी विद्यार्थी भाइ बहिनीहरू यसमै पर्नुहुन्छ। 25 वर्षभन्दा कम उमेरको मान्छे ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक हुन पाउँदैन। अर्को मगज बिग्रिएको वा मानसिक सन्तुलन ठिक नभएको बौलाको मान्छे जसको दिमागले काम गर्दैन, डिप्रेसनमा छ हैन, त्यस्तो व्यक्तिहरू सञ्चालक हुन पाउँदैन। तेस्रो भनेको नेपालभित्र वा विदेशमा ब्याङ्क वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूची वा डिफल्टरमा परी है, सो कालो सूची वा डिफल्टरबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष भनेपछि कालो सूचीमा पर्यो ठिक छ, फुकुवा पनि भयो ठिक छ, 3 वर्ष फुकुवा भएको कटेको छैन भने त्यस्तो व्यक्ति चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालकमा नियुक्ति हुन नपाउने हामी कहाँ कानुनी व्यवस्था रहेको छ। अनि ब्याङ्क वा वित्तीय संस्था वा कुनै प्रकारको निक्षेप सङ्कलन गर्ने अनि बिमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने सङ्गठित संस्थाको बहालवाला सञ्चालक वा कर्मचारी, यो बहालवाला भनेको इङ्ग्लिसमा हामी इन्कम्बेन्ट भन्छौँ, अहिले हाल काम गर्दै गरेकोलाई हामी बहालवाला भन्छौँ है, उनीहरूले पनि पाउँदैन। त्यस्तै अब सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाको ऋणी वा बहालवाला लेखा परीक्षक वा सल्लाहकार होइन, वा ब्याङ्क वा वित्तीय संस्थासँग कुनै किसिमको ठेक्कापट्टामा हिस्सेदार रहेको वा निजी स्वार्थ रहेको व्यक्ति, फर्म, कम्पनीले पनि ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ सञ्चालक हुन पाउँदैन। ठिक छ अमृता म्याडम, ठिकै छ, सानै हुनुहुन्छ तपाईँ, मलाई थाहा थियो। निता राम्रो उत्तर दिनुभएछ। आर्थिक बुमिट भन्नुभएको छ क्या, क्वेसन मार्क गर्नुभएको छ। राज्य त्यसपछि हटाउनु भयो, कता हराउनु भयो हराउनु भयो निता, त्यही भएर के चाहिँ सोधेको भनेर मैले नबुझेर, त्यो इङ्ग्लिसमा लेख्नु भएको भए पनि बुझ्थेँ होला म, नेपालीमा लेख्नु भएको छ। राजजी कता जानुभयो? आप किधर है राजजी, आ जाइए। ओके ल, अब आउँदै गर्नुहुन्छ राजजी, हामी चाहिँ अगाडि बढ्दै गरौँ। धितोपत्र व्यवसायिकको रूपमा कार्य गर्न धितोपत्र बजारको सदस्यता प्राप्त गरेको वा मर्चेन्ट ब्याङ्कर यिनीहरूको कुरो भयो। इजाजत पत्र प्राप्त संस्थाको सञ्चालकमा बहाल रहेको व्यक्तिको कुरो भयो। सेयर स्वामित्वको कारणले सञ्चालक हुन सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाको है नियमावली बमोजिम सञ्चालक हुनको लागि लिनुपर्ने न्यूनतम सेयर चाहिँ नलिएको व्यक्तिको कुरो भयो। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त सङ्गठित संस्था वा राष्ट्र ब्याङ्क वा ब्याङ्क वा वित्तीय संस्थाको बहालवाला कर्मचारीहरू यिनीहरू भए। प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर चुक्ता नगरेको व्यक्ति अनि चोरी ठगी किर्ते, हेर्नु त, चोरी ठगी किर्ते जालसाजी भ्रष्टाचार नैतिक पतन देखिने कुनै पनि फौजदारी कसुर वा ब्याङ्किङ कसुर गरेको अभियोगमा नेपाल वा विदेशी मुलुकको अदालतबाट कसुरदार ठहर भई सजाय भुक्तान भएको 10 वर्ष अवधि व्यतीत नभएको व्यक्ति पनि यस्तो के हुन पाउँदैन त भन्दा बैंक तथा वित्तीय संस्थाको सञ्चालकमा नियुक्ति हुन पाउँदैन है। भाटभटेनीमा डोनटहरू चोर्ने, रक्सी चोर्ने, हेर्नु त फलफुलहरू चोर्नेहरू यदि चाहिँ तपाईँको परे उनीहरूलाई अदालतले दोषी करार गर्यो भने कम्तीमा पनि 10 वर्ष चाहिँ त्यो दोषी करार भएको 10 वर्ष अवधि कट्नु पर्दो रहेछ। साथीहरू, जोगिन त जिन्दगीमा धेरै पो गाह्रो छ त, हेर्नु न कति ठाउँमा चाहिँ जोगिने भन्ने हो। कहिले परिबन्धमा पर्न सकिन्छ, कहिले यत्तिकै पर्न सकिन्छ होइन। त्यो एकजना हेर्नुहोस् त, खोटाङ जिल्लाको राजसभामा सभापतिमा फाइट गर्नुभएको रहेछ समथिङ राई होइन, त्यहाँ चाहिँ हार्नु भएको रहेछ। पछि राजावादीको आन्दोलनमा पनि हिँड्नु हुँदो रहेछ, त्योभन्दा पहिला उहाँ काङ्ग्रेसको मान्छे हुनुहुँदो रहेछ है। म पनि पहाड चाहिँ हाम्रो पनि पुर्खाको पहाड खोटाङ हो के, हाम्रो जिल्लावासी है। अब उहाँ चाहिँ तपाईँको भाटभटेनीमा त्यो महँगो रक्सी चाहिँ सिसिटिभीबाट चोरेको देखियो भनेर प्रहरीले चाहिँ आज एउटा स्टेटमेन्ट जारी गरेर राखेको चाहिँ हाम्रो सोसल मिडियातिर भाइरल छ, हेर्नु न। अब उहाँ चाहिँ अमेरिकाबाट पिएचडी गरेर आउनुभएको रहेछ, डक्टर पनि हुनुहुँदो रहेछ है। काठमाडौँको यो सिसिआरसी भन्ने एउटा राम्रो ब्रान्डेड कलेज थियो कुनै बेलाको, अहिले चाहिँ कस्तो छ मलाई थाहा छैन, पहिला चाहिँ निकै चल्तीको थियो, त्यही कोटेश्वरमै छ त्यो भाटभटेनीकै मुनि होइन। त्यहाँको चाहिँ ओनर डाइरेक्टर पनि हुनुहुँदो रहेछ। कहिलेकाहीँ यस्तो खालको परिबन्धले पनि तपाईँ हामीलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुनलाई चाहिँ अप्ठ्यारो पार्दो रहेछ। महेशजी सेम पिन्छ है त। ए राजजी, कर्जा चक्रभित्रको शिखरमा पर्ने, ओके ओके, ठिक छ ठिक छ। भनेपछि त्यो स्थितिमा क्यास फ्लो चाहिँ जेनेरेट हुन्छ भन्ने अर्थमा आयो राजजी होइन। टप लेभलमा पुग्छ, उनीहरूले सबै आफ्ना क्यास फ्लोका सबै उपायहरू अपनाउँछन् अनि त्यहाँ गएर क्यास चाहिँ स्थिर रहन्छ भन्ने शब्दबाट आयो होला राजजी। ठिक छ ठिक छ, thank you thank you है त। सन्देश खतरा रहेछ नि। किर्ते भनेको चाहिँ फर्गेरी के गङ्गा, फर्गेरी इङ्ग्लिसमा। जस्तो तपाईँको दस्तखत गरेर मैले कुनै काम गरेँ भने त्यो मेरो कामलाई किर्ते काम भन्छ म्याडम, गङ्गा म्याडम। सरकारी छाप होइन, अर्कैतिर बाहिर बनाएर घरमा बनाएर अनि सरकारी काम गर्नु त्यो किर्ते हो। अर्काको दस्तखत गरेर ब्याङ्कबाट पैसा निकाल्नु किर्ते हो। अर्काको जग्गा अर्कैकै मान्छे राखेर त्यो जग्गा पास गरिदिनु त्यो पनि किर्ते हो। यो सबै किर्ते हो। सर यो ऐनहरू चाहिँ सन्देश भाइ क्वेसन एन्सर बेसमा मैले हजुरलाई जसरी अहिले गराइरहेको छु यसरी नै क्वेसन एन्सर बेसमा हामीले पढ्नु पर्यो। निता इङ्ग्लिसमा फर्गेरी भन्छ, FORGRY किर्तेलाई, गङ्गालाई पनि है त। ओके, अब एडिबिएलको पनि भ्याकेन्सी आउँछ दिपेश, अब एडिबिएलको पनि आउँछ। सर फर इक्जाम्पल है, डिस्क्वालिफिकेसन डाइरेक्टर if एक्जाममा सोध्यो भने 15वटा पोइन्ट छ एक्टमा, बट 10 + 2 पोइन्टसम्म लेख्न सक्यो भने राम्रो आउँछ। 10मा तपाईँको त्यस्तोमा डिडक्सनै हुँदैन भाइ होइन सबिन भाइ। जस्तो मानौँ मैले 15वटा लेखेँ सपोज, अनि हजुरले 10वटा जति लेख्नुभयो भने भाइ मानौँ सपोज अब मेरो 9 नम्बर आयो भने हजुरको 8 नम्बर जति आउँछ क्या सबिन। तर के हुन्छ अब तपाईँलाई म ढुक्क पार्ने कुरा गर्छु, मैले यो 15वटा लेखेँ भने अर्को क्वेसन मेरो कमजोर हुन्छ क्या सबिन, बुझ्नुभयो नि। अनि तपाईँको चाहिँ अर्को बलियो हुन्छ, तपाईँले त्यहीँबाट फेरि ब्यालेन्स गरिहाल्नुहुन्छ सबिन, ओभरअलमा चाहिँ ब्यालेन्स हुन्छ। त्यसले गर्दा समयले भ्यायो भने लेख्ने सबिन भाइ, नभ्याउँदा चाहिँ नलेख्ने। सकेसम्म आउँदा हुबहु लेख्ने हो जोगेन्द्र, सकेसम्म आउँदा, नभए त्यसको जिस्ट मात्रै लेख्दा पनि हुन्छ, त्यसको जिस्ट मात्रै लेख्दा पनि हुन्छ, तर सकेसम्म चाहिँ हुबहु नै लेख्नु पर्छ। त्यही हो सम्भावना दिपेश, सम्भावना त्यही हो। तपाईँको चौथो र छैटौँ मात्रै खोल्ने होइन, चौथो र छैटौँ, पाँचौँ चाहिँ इन्टरनल्ली लाने। अनि अहिलेलाई चाहिँ के गर्ने त भन्दा पाँचौँको भ्याकेन्सी तपाईँको जुन छ इन्टरनल कोटा बढाइदिने, अनि ओपन भ्याकेन्सी बरु चौथोलाई बढाइदिने, साइज बढाइदिने, चौथोलाई अलिक बढी खोलिदिने। अहिले यही नै छ। जोगेन्द्र बुझ्यो नि है त? ओके। त्यो हुँदा सबिन भाइ सबै गर्न सकिँदैन क्या। जस्तो अब मैले त धेरै एक्जाम दिएको छु नि त सबिन भाइ, नेपाल ब्याङ्ककै पनि 6 7 8 9 यत्रो एक्जाम दियो होइन। अब कहीँ पनि एकचोटि पनि अहिलेसम्म फेल भइएको छैन।
अब मेरो पनि फर्मुला के हो त भाइ भन्दा टाइम फ्रेमवर्क राख्ने ट्याक्क है। हामीलाई अब अफिसरको 3 घन्टाको एक्जाम हुन्छ, 3 घन्टाको एक्जाम भनेको 10 नम्बर क्वेसनलाई 18 मिनट दिन पाइन्छ। अनि कुनै क्वेसनहरू तपाईँको अलिक छोटो खालको आइदिन पनि सक्छन् के कहिलेकाहीँ कानुनबाट, त्यहाँबाट टाइम जोगिएर अनि अरू अरूतिर टाइम बटाउन सक्यो भने अनि लास्टमा गर्ने यता तपाईँको पुरै पनि गर्न सकिन्छ। तर तपाईँसँग टाइम जोगिन सकेन भने 18 मिनट लेखिसकेपछि भाइ झ्याप्पै रोकिनुपर्छ, अर्कोतिर लाग्नै पर्छ, अर्कैतिर। एक्टमा र वाले बिगार्ने, पुरै बिगार्छ नि आकृति म्याडम। आज बिहान मैले एक्जाम्पल दिएको थिएँ नि, त्यही भएर पुरै बिगार्छ। सबै यस्तो हुन्छ, समरी कस्तो हुन्छ भन्ने हो। समरी, अब समरी तपाईँले त्यसको थिमलाई बिगारेर लेखिदिनु भयो भने चाहिँ त्यस्तोमा मार्क्स आउँदैन। थिम जस्ताको त्यस्तै हुने गरी लेख्नुभयो भने होइन, माथि उल्लेखित बमोजिम लेख्न पाइयो क्या सबिन, माथि दफा यतिको उपदफा यति यस्तो लेख्नु भएन, छैन छैन, त्यो विचार मात्रै हो, अहिले पारित भएको छैन राजजी, हो त्यस्तो छ। अनि एकमा चाहिँ र वाले चाहिँ ठुलो भूमिका खेल्छ आकृति, एक्ज्याक्ट भयङ्कर ठुलो भूमिका खेल्छ। र वा भन्यो भने पहिलो व्यक्ति पनि पर्यो, वा मात्रै भन्यो भने दोस्रो व्यक्ति पर्यो। अख्तियार डेलिगेसनको कुरामा होइन, अख्तियारको तपाईँको चाहिँ रेस्पोन्सिबिलिटीको कुरामा यो र वाले त डुबाउँछ कानुनमा, भयङ्करै डुबाउँछ। यसरी हामी बढ्नुपर्छ है त। अब सकेसम्म हुबहु चाहिँ कसैले पनि गर्न सक्दैन है, सबिन भाइ, मण्डल भाइ सबैजनाले सुन्नु है त, कसैले पनि गर्न सक्दैन। इङ्ग्लिसमा हुन्छ भाइ, आउँदैछ यो सिद्ध्याउँ भने इङ्ग्लिसमा पनि यो दुईवटा सिद्ध्याउँछु अनि फेरि दुईवटा पढाउँछु के, मेरो प्लानै त्यही छ, दुईवटा पढाउँदैछु नेपालीमा अनि फेरि दुईवटा इङ्ग्लिस पढाउँछु, यसरी गर्छु। जे लेखे पनि हुन्छ भाइ, एकोर्डिङ टु एज पर जे लेखे पनि हुन्छ सबिन, नो वरी, त्यसमा कुनै दमै हुन्न, जे लेख्दा पनि हुन्छ, जे लेख्दा पनि। कसरी टाइम घटाउने भन्नेतिर दिमाग लाउनु पर्छ, कसरी चाहिँ समय घटाउन सकिन्छ के, निर्धारित समयमा ट्याक्कै त्यो उत्तर गर्न सक्ने गरी घरमा रिहर्सल गर्नुपर्छ। तपाईँहरूको घरै हो, सबै थोक घरै हो, हामीसँग पढ्ने अनि घरमा लेखेको लेखे गरेर प्र्याक्टिस गर्ने, सबिन भाइ लगायत सबै साथीहरू है। अनि टाइम हेर्ने, पहिलोचोटि लेख्दा आधी घन्टा लाग्छ, 45 मिनट लाग्छ, गर्दै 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 आउँछ। अब केही गरी जस्तो मानौँ क वर्गको वित्तीय संस्थाको 26वटा कार्य हामीले केही गरी 15 मिनटमा गर्न सकिएन, केही गरी भने अब के बुझ्यो, 15 मिनटमा 26वटा गर्न सकिँदो रहेनछ। अब कतिवटा गर्न सकिन्छ, 20वटा, त्यही 20वटा प्र्याक्टिस गर्ने, परीक्षामा 20वटा लेख्ने है, मेरो जिम्मा भयो त्यसको, ढुक्क हुनु, जति भ्याउनुहुन्छ त्यति लेख्नु। एउटै मात्रै कुरो हजुरहरूले गर्न सक्ने भनेको छिटो छिटो हात चलाउने प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यति हो। तर टाइम फ्रेमवर्क डेभलप गर्ने, घरमा रिहर्सल गर्ने कम्पलसरी सबैले गर्नुपर्छ। यो हामीले पढाएको मात्रै भरमा हुँदैन, हुँदै हुँदैन। जतिसुकै राम्रो पढाउँ मैले, तपाईँले घरमा घडी राखेर क्वेसन एन्सर बेसमा कति समयमा म कति लेख्छु भनेर लेखेर प्र्याक्टिस गर्नु भएन भने त्यो कहिले पनि फलदायी हुँदैन। त्यो भएर घरमा चाहिँ हेलचेक्राइ नगर्नु है साथीहरू, घरमा हेलचेक्राइ नगर्नु। यो मैले गरेको दुःख पनि खेर जान्छ हजुरहरूले जागिर खानु भएन भने। ओके, अब आयो प्रचलित कानुन बमोजिम नियमकारी निकाय। नियमकारी निकाय भनेको नेपाल राष्ट्र ब्याङ्क मात्रै होइन, नेपाल राष्ट्र ब्याङ्क भयो ब्याङ्किङको, सेवन भयो धितोपत्र बोर्ड भयो सेयर बजारको होइन, अनि नेपाल इन्सुरेन्स अथोरिटी नेपाल बिमा प्राधिकरण भयो बिमा बजारको, हेर्नु है त। त्यस्तै अब नेपाल दूरसञ्चार प्राधिकरण भयो यता हाम्रो इन्टरनेटको होइन, त्यस्तै अनि तपाईँको चाहिँ अब नागरिक उड्डयन भयो। यसरी हामीसँग धेरै छन् नियामक निकाय। यी धेरै नियामक निकायहरू मध्ये कुनै पनि नियामक निकायले, इङ्ग्लिसमा यसलाई हामी रेगुलेटरी बडी भन्छौँ, कुनै पनि नियामक निकायले कानुन विपरीत कार्य गरेको भनी कारबाही गरेको वा त्यस्तो कारबाही भएको 5 वर्ष होइन अवधि व्यतीत नभएको अवस्था छ भने पनि त्यो अवस्थामा पनि यो काम गर्न नपाइँदो रहेछ। अर्को, स्वतन्त्र सञ्चालकको हकमा निज सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व भएको त्यो व्यक्ति सञ्चालक हुन पाउँदैन। यो त 4चोटि 5चोटि पढिसक्यौँ हामीले, सबैतिर यही बुँदा छ, हेर्नु न घुमिरहन्छ। अनि अर्को अदालतको फैसला बमोजिम लागेको कैद, जरिमाना तिर्न बुझाउन बाँकी रहेको, सरकारी बाँकी तिर्न बुझाउन रहेको मान्छेहरू पनि हुन नपाउँदो रहेछ है, काम गर्न नसक्ने गरी डेभलप गरेको रहेछ। ल अब यो दुईटा क्वेसनलाई अब हाम्रो इङ्ग्लिस मिडियमका साथीहरू बडो धैर्यताका साथ नेपालीमा सुनिरहनु भएको छ, अब उहाँहरूलाई पनि निराश बनाउनु भएन साथीहरू। अब यो दुइटै बुँदा अब हामी इङ्ग्लिसमा हेरौँ है त। ल के छ त यो सम्बन्धी कस्तो छ व्यवस्था भन्नेमा यहाँबाट हेरौँ है त। ल अब यहाँ हेर्नुहोस् त साथीहरू, फर्मेसन अफ बोर्डको प्रक्रिया यो भइहाल्यो। फर्मेसन अफ बोर्ड है त, बोर्ड कतिजनाको हुन्छ भन्दा comprising of at least 5 directors and not exceeding 7 director, 5 देखि 7, कम्तीमा 5 बढीमा 7 जना हुनु पर्यो। एउटा यहाँ छ है त। अब दोस्रो, ब्याङ्क तथा वित्तीय संस्थामा ब्याङ्क तथा वित्तीय संस्थाको जेनरल मिटिङले डाइरेक्टरलाई अपोइन्ट गर्छ, तर जेनरल मिटिङ भएको छैन भने त्यसको नियुक्ति चाहिँ प्रोमोटरले गर्छ, प्रोमोटरले है। दोस्रो कुरो प्रोमोटरले गर्छ। अनि पछि बोर्ड गठन भइसकेपछि चाहिँ अब कोही रिक्त छ भने त्यो बोर्डले गर्यो, अनि के भन्छ जेनरल मिटिङमा जानकारी दिनुपर्छ। अनि हामी कहाँ इन्डिपेन्डेन्ट डाइरेक्टर हुन्छन्, इन्डिपेन्डेन्ट डाइरेक्टर है हो। त्यस्तो इन्डिपेन्डेन्ट डाइरेक्टरलाई नोमिनेट गर्दा के गर्नुपर्छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले एक कार्यकालको लागि गर्छ, त्यो पनि सञ्चालक समितिले नै गर्छ, अरूले गर्न पाउँदैन। इन्डिपेन्डेन्ट डाइरेक्टरको नियुक्ति पनि एक कार्यकालको लागि गर्ने हो, सञ्चालक समितिले नै गर्ने हो। त्यसले चाहिँ 0.1% भन्दा बढी सेयर चाहिँ धारण गरेको हुनु हुँदैन। उसले मात्रै होइन, उसको एका घर परिवारले नै धारण गरेको हुनु हुँदैन। यदि एका घर परिवारले नै धारण गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक बनाउन पाइँदैन। हुन सक्छ सबिन, हुन सक्छ, 5 मार्क्समा हुन सक्छ। आकृति अब यो बिस्तारै बिस्तारै पहिला आफूलाई कुन इम्पोर्टेन्ट लाग्छ, हिजो सबिनले भनेकै भाषा अनुसार गर्नु पर्यो। पहिला आफ्नो ब्रह्मले कुन चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ भनेर पहिलो प्रायोरिटीमा त्यसलाई राखेर पढ्नु पर्यो आकृति है। अनि दोस्रोमा चाहिँ फेरि ला यो पनि सोधिन्छ कि जस्तो लागेर अनि गर्नु पर्यो। हुबहु सबै याद हुँदैन आकृति, मैले मेरै अनुभव भन्छु होइन, सबै याद हुँदैन, मुख्य मुख्य कुराहरू चाहिँ याद हुन्छ आकृति, मुख्य मुख्य कुराहरू। त्यसको लागि हजुरलाई अलिक टाइम लाग्छ, सुरुमै चाहिँ याद हुँदैन, बिस्तारै टाइम लाग्दै जान्छ, बिस्तारै त्यसरी जान्छ है। अब कुनै 5 कुनै 10मा वेट हुन्छन्, हामीले आफै यसो अनुमान लाउनुपर्छ, यो चाहिँ 5मा सोध्न सक्छ, यो चाहिँ 10मा सोध्न सक्छ भनेर टक्क दिमाग लाउनुपर्छ। अनि एनहरू मल्टिसिप्लिटी हुन्छन् क्या, दोहोरिएको दोहोरियै हुन्छन्, अनि त्यो तपाईँको पटक पटक भयो भने आउँछ। जस्तो अब मै हेर्नु न, धेरैचोटि एक्ट पढाउँछु, आफू पनि पढ्छु, परीक्षा दिन्छु होइन। अब मैले सर एकपल्ट हेरेँ भने आकृति मलाई यी 8-9वटा एक्टहरू सबै आउँछन्, सबै प्रायः आउँछ है। तर अझै पनि मैले हेर्नु चाहिँ पर्छ, परीक्षा दिन जाँदाखेरि सर र एकलट हेरेर जानु चाहिँ पर्छ अहिले पनि। एउटै हो भाइ, डिस्क्वालिफिकेसन भन्नु र इन्डिपेन्डेन्ट डाइरेक्टरको डिस्क्वालिफिकेसन। इन्डिपेन्डेन्टको डिस्क्वालिफिकेसन भनेकै 0.1% भन्दा माथि सेयर होल्ड गरेको हुनु भएन, नम्बर 1 पहिलो मापदण्डै। दोस्रो मापदण्ड भनेको के हुनु पर्यो त भन्दाखेरि चाहिँ ऊ एक कार्यकालको लागि मात्रै नियुक्ति हुने हो, त्यसमा दोहोऱ्याएर फेरि उसलाई नियुक्ति गर्न पाइएन, कुनै त्यस्तो इन्ट्रेस्ट हुनु भएन ब्याङ्क तथा वित्तीय संस्थासँग, त्यसरी बुझ्नु पर्यो है त। त्यही भएर यहाँ तोकेरै हामीले गरेको हुन्छ होइन, प्रोसिड्युर्स फर यो फर्मेसन सबैतिर त्यही नै कुराहरू राखिदिएको हुन्छ। अब अहिले चाहिँ फिलहाललाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा त्यस्तो कानुनी प्रावधान छैन, तर अब आउँछ 100%। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा जो डाइरेक्टर हुन्छ त्यो अरूतिर हुन पाउँदैन, अहिले चाहिँ पाउँछ।
अहिलेसम्म पाउँछ है त। एउटा त्यो छ। अनि अर्को अब बोर्ड अफ डाइरेक्टरले अब आफ्नै एउटा इन्डिपेन्डेन्ट अथवा प्रोफेसनल डाइरेक्टरलाई नियुक्ति गर्न पाउँछन्, त्यो उनीहरूको अधिकारभित्रको कुरा हो। नियुक्ति गरेर फर्स्ट जेनरल मिटिङबाट चाहिँ त्यो के गर्नुपर्छ त भन्दा अप्रुभ गराउनुपर्छ, जानकारी गराउनुपर्छ होइन। एउटा त्यो कुरो हामीले हेर्छौँ। त्यसपछि अब अरू त यहाँ खासै केही छैन। बोर्ड अफ डाइरेक्टरबाट नै मेजोरिटीमा जो अगाडि बढ्छ त्यही चाहिँ चेयरपर्सन हुन्छ। यहाँ हेर्नुहोस् त, a director chosen by the directors from among themselves by majority decision shall be the chairperson of the board of directors. Board of डाइरेक्टरको chairperson हुनुको लागि चाहिँ एउटा हामीले के गर्छौँ भन्दा डाइरेक्टर छान्छौँ र त्यहाँबाटको बहुमतबाट त्यही एउटा डाइरेक्टर हुन्छ। नेपालमा चाहिँ सरकारी ब्याङ्कमा चाहिँ त्यस्तो हुँदैन है। सरकारी ब्याङ्कमा चाहिँ अर्थ मन्त्रालय अथवा नेपाल सरकारले चाहिँ छान्छ कसलाई डाइरेक्टर बनाउने भनेर, यिनीहरूले आफै त्यो सम्बन्धी डिसिजन गरेको हुन्छन्। यो चाहिँ हाम्रो कसको कुरो त भन्दा नेपाल सरकारको लगानी भएको तिनवटा ब्याङ्कको कुरो, तिनवटा ब्याङ्क। तर बाँकी अरू ब्याङ्कमा चाहिँ एउटै प्रक्रिया हुन्छ। कानुन पनि कस्तो छ हेर्नु न होइन, त्यही माफियाबाटै यो तिनटै सरकारी ब्याङ्क चल्ने हो। तर कानुनमा के लेखेको छ भने नेपाल सरकारको लगानी भएका ब्याङ्क तथा वित्तीय संस्थाको हकमा चाहिँ यो दफा आकर्षित हुने छैन भनेर लेखिदिएको छ क्या साथीहरू। यो कानुन त पढ्दै गएपछि बडो मजा आउँछ क्या साथीहरू। हजुरहरू त्यो लेभलमा पुग्नु भएको छ कि छैन? अल्छी लाग्ने, दिगदार लाग्ने हुँदैन क्या। जति बुँदा पढ्दै गयो झन् तपाईँको रुचि चाहिँ दखल चाहिँ झन् बढ्दै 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 जान्छ क्या। अनि जब अल्छी लागिरहेछ बुझ्नुहोस् कानुन पढ्नतिर फर्ममै छैनौँ क्या हामी, होइन नि दिनेश? चेयर पर्सन अफ बिओडी बनाउनु र सिओ एउटै होइन नि भाइ। सिओ भनेको कर्मचारी हो दिनेश। हेर्नु है त, अब तपाईँलाई म एक्जाम्पलै दिन्छु दिनेश, तपाईँ ठ्याक्कै बुझ्नुहुन्छ है त। म एक्जाम्पलै दिन्छु। जस्तो कि दिनेश भाइ, तपाईँ, जोगेन्द्र, हाम्रो सबिन, आकृति होइन, सुशीला, हामी सबै भएर एउटा ब्याङ्कको बोर्डमा आयौँ। बोर्डमा यतिमध्ये पनि हाम्रो सबभन्दा बढी सेयर होल्डर को छ त? हामी मध्ये पनि हो त्यो व्यक्ति हाम्रो सञ्चालक समितिको अध्यक्ष चेयरम्यान हुन्छ। अनि त्यो सञ्चालक समितिको अध्यक्ष सहितको चेयरम्यान हुन्छ नि, जुन चेयरम्यान सहितको सञ्चालक समितिको बैठकले सिओ नियुक्ति गर्छ। सिओ नियुक्ति। रामजी वाउ, हजुर एकदम फर्ममा छ रामजी, यसबाट त्यो बुझ्नुपर्छ। दिनेश बुझ्यो नि? अनि त्यो 5देखि 7 जनाको जुन मैले भनेको छु नि, हो त्यो 5देखि 7 जनाकोले चाहिँ सिओ के गर्छ त भन्दा नियुक्ति गर्ने चाहिँ परम्परा हुन्छ। यसरी थाहा पाउनु पर्यो है त। बुझ्नुभयो नि तपाईँले? कम्तीमा 5 बढीमा 7 जनाको सञ्चालक हुन्छ भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा अब सिओ नियुक्ति गर्ने काम चाहिँ उसको हो। गट it, good है त। यस्तो हुन्छ। जोगेन्द्र सर, एनबिएलको सिट लेभल तयारी ठिक छ भाइ, पढ्दै जानु न। 5 नम्बरमा कति उत्तर लेख्ने, 10 नम्बरमा कति उत्तर लेख्ने, त्यो कुरो म तपाईँलाई पछि सिकाउँछु। अहिले चाहिँ तपाईँ सिलेबस अनुसार टक्क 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 पढ्दै जानुहोस्। पढ्दाखेरि नोट बनाएर पढ्नु जोगेन्द्र, कपीमा लेखेर पढ्नु, टाइम म्यानेज गर्नु। हजुरले चाहिँ नेपाल ब्याङ्कको छैटौँ तहको तयारी गर्दै हुनुहुन्छ भने हजुरको चाहिँ कस्तो हुन्छ भन्दा 18 के अरे मिनट पाउनुहुन्छ 10 नम्बरलाई। यो अरू साथीहरूले पाउँदैन फेरि। चौथो पाँचौँ तहका साथीहरूले 15 मिनट मात्रै पाउँछन् त्यही क्वेसनलाई। हजुरले 18 अनि 5 नम्बरलाई हजुरले 9 मिनट पाउनुहुन्छ। यो हाम्रो चौथो पाँचौँ तहका साथीहरूले जम्मा कति पाउनुहुन्छ भन्दा 7.5 मिनट मात्रै पाउनुहुन्छ। आकृति सिओ मलाई बनाइदिनु सर, के लेख्नुभयो एक्जाम्पलमा? तपाईँ पछि बनिहाल्छ नि म्याडम। मर्निङ सोज the days, यति एटेन्टिभ हुनुहुन्छ, म स्योर छु तपाईँ कुनै दिन नेपालको ब्याङ्किङ क्षेत्रको ठुलै मान्छे बन्नुहुन्छ म्याडम। म स्योर छु यो कुरामा, एकदम 100% स्योर छु। जुन तरिकाले बढिरहनु भएको छ, एउटा इन्टिग्रिटीका साथ अगाडि बढ्नु भएको छ, एउटा हजुरको सिक्ने के गरौँ भन्ने जुन चाहना छ नि म्याडम, त्यसले हजुरलाई डेफिनेटली भोलि निकै अगाडि लान्छ। म त्यो कुरामा एकदम स्योर छु।
हमेसा मेरो आशीर्वाद रहन्छ, सहयोग रहन्छ। कुनै ठाउँमा मैले प्रमोट गर्नुपर्ने होइन, बोली मात्रै दिँदा प्रमोट हुनेछ भने पनि त्यो सहयोग हजुरहरू सबैलाई, म्याडमलाई मात्रै होइन, सबैलाई, सबै साथीहरूलाई हमेसा रहनेछ। यो अब कोलम्बियाको प्लेटफर्ममा हाम्रो चिन्जान भयो, यहाँ चिन्जान हुनु अब भनेको बाँकी सधैँको लागि यो क्षेत्रमा हाम्रो चिन्जान हुनु हो। त्यो भएकोले तपाईँहरूले के ढुक्क भएर बस्नुहोस् त भन्दा मबाट हुने कुनै पनि किसिमका सहयोगहरू हजुरहरूको लागि सधैँ नै हुनेछ, सधैँ नै। र मेरो अलवेज हजुरहरूलाई गुड विस नै छ, अलवेज, जहिले पनि हजुरहरू छिटोभन्दा छिटो ब्याङ्करको फुली लाउनुहोस् भन्नेमा है म एकदम भित्र मनदेखि नै चाहन्छु। त्यही भएर मैले पढाउँदा होस्, नोट बनाउँदा होस्, अनलाइनको पढाइ होस्, फिजिकलको पढाइ होस्, मेरो आफ्नो फुल एफर्ट लाउँछु क्या म, एकदम दिलदेखि पढाउँछु हजुरहरूलाई, खुसी भएर पढाउँछु, अल्छी गरेर, आउँ गरेर, नानु गरेर, रिसाएर, झगडा गरेर कहिले पनि पढाउँदिनँ, काउन्सिलिङ गरेरै पढाउँछु। रिजन के त भन्दा हजुरहरूले जागिर खाएपछि मात्रै मेरो बल्ल सफलता हुन्छ, तबसम्म म सफल हुन्न। थोरै यो कलेज पढाएको हो र हामी कलेजको लेक्चरहरू प्रोफेसर होइन नि त, ए पढाउँ पैसा बोकौँ हिँडौँ टिपौँ भन्ने हुन्न। यहाँ त हामी तब सफल हुन्छौँ जब हजुरहरूले हामीलाई पछ्याउनुहुन्छ, भोलि हाम्रो फलोवर भएर आउनुहुन्छ यो फिल्डमा होइन, अनि यो फिल्डको बिँडो थाम्नुहुन्छ, त्यो बेला मात्रै हामी सक्सेस हुन्छौँ। त्यो भएर तपाईँहरूले जहिले पनि हाई मोरल लिनुहोस्, हाई मोरल। लोकसेवाको जागिर खान गाह्रो छैन, सामान्य दिमाग हुने मान्छेले खाने जागिर भनेको लोकसेवा हो, सामान्य दिमाग हुनेले, तर एकदमै धैर्यवान र मेहनती हुनु पर्यो। मलाई नै हेर्नु न, मलाई नै हेर्नु है, यति हार्ड वर्किङ छु साथीहरू म है, यति हार्ड वर्किङ, सिम्पल फ्यामिलीबाट म बिलोङ्गिङ गर्छु, तर एकदमै हार्ड वर्किङ छु। मलाई थाहा छ मैले पढिनँ, मैले गरिनँ भने मेरो लाइफै चल्दैन, कति बाध्यता छ हेर्नु न, जिन्दगी नै चल्दैन। अनि त्यो डरले पनि म मेहनत गर्न बाध्य हुन्छु होइन। अब किनभने हामी करोडपति बुवा मम्मीको छोरा भएनौँ, फ्यामिली ब्याकग्राउन्ड त्यत्रो सपोर्टिभ छैन, आफै त सबै थोक गर्नुपर्छ। नपढ्ने भए अब गर्नु के त, एउटै सम्पत्ति यही पढाइ त हो नि। यो मोरल लिनुहोस् सबैजनाले। ल अगाडि बढौँ साथीहरू। अब नोट बनाएर गर्ने हो, यही मैले पठाएकोबाट नोट बनाउनु भने राम्रो हुन्छ नि त। अमृता कति वर्ष पुगेँ भन्नु पऱ्यो अघि? 22 वर्ष पुगेँ भन्नुभयो। क्वेसन पनि त्यही भएर तपाईँको 22 वर्षकै क्वेसन छ। हजुरले नोट चाहिँ कहाँ बनाउनुहुन्छ त अमृता म्याडम? नोट चाहिँ कहाँबाट बनाउनुहुन्छ त? नोट बनाउने भनेकै हामीले पढाएको, हामीले दिएको नोटबाट होइन त। यो धेरै हो, अधिकतम हो, यसलाई अझै छोटो बनाएर नोट बनाउनु पर्यो आकृति, बुझ्यो नि? यसलाई छोटो बनाएर नोट बनाउनु पर्यो। खोइ बुझेको त? घरिघरि त अमृता आउट अफ फर्ममै पुग्छ कि जस्तो लाग्छ के मलाई। ल अब अघि सबिनले भनेको अघि ठ्याक्कै आयो। यो क्वेसन 5 नम्बरको क्वेसन हो, हेर्नु त, तपाईँहरू हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। Discuss the qualification and disqualification of director as per BAFIA भन्छ है। अब यो 5 नम्बरको क्वेसन हो भाइ बहिनीहरू सबैजना है त, 5 नम्बरको क्वेसन हो। बोल्नुहोस्, जो मसँग बोल्नुहुन्छ, क्वेसन सोध्नुहुन्छ, मैले उहाँको नाम हाइलाइट गरिरहेको हुन्छु। यसको मतलब मैले अरूलाई इग्नोर गरेको पटक्कै होइन। क्वेसन सोध्नेलाई क्वेसन उत्तर दिनु पर्यो, बाँकीहरूको लागि पनि हो। सो मैले एकमुष्ट सम्बोधन गर्छु सबैलाई। यो क्वेसन, यो क्वालिफिकेसन 5 नम्बरको हो। अब यति लेख्न सक्ने गरी हामी तयार हुनु पर्यो। अब यसमा केही पनि छैन, हेर्नुहोस् त। The person to be appointed to the office of director shall have to possess following qualification. यो नलेख्दा पनि हुन्छ, यो पहिलो सेन्टेन्स लेख्न आवश्यकै छैन, सिधै जानु। ह्याभिङ ह्याड वर्क है experience of 5 years as a director or office bearer level of a foreign or local bank or financial institution or of body corporate of related sector or in officer level of GON. दोस्रो, having attained bachelor degree and had work experience of at least 3 years as a director or office bearer level of a foreign or local bank or financial institution. हेर्नु है, or of body corporate of related sector or at least in officer level of government of Nepal. दोस्रो। तेस्रो, Having attain master degree in the related subject as prescribe. अनि त्यस पछाडि डी क्लासको लागि चाहिँ यो चाहिँदैन भन्छ। डी क्लासको लागि चाहिँ राष्ट्र ब्याङ्कले टाइम टु टाइम जे गर भन्छ त्यो गर्दा पनि हुन्छ डी को लागि है त। अनि यो बाहेकको अन्य क्वालिफिकेसन चाहिँ अरू के हुन्छ के हुँदैन भनेर तोके बमोजिम हुन्छ भन्छ। अनि डिस्क्वालिफिकेसन हेर्नुहोस् त, having not attain the age of 25 years, 25 वर्ष नपुगेको। अर्को having unsound mind or insane, दिमागी हालत ठिक नभएको, मेन्टल्ली तपाईँ इल अथवा सिक हुनुहुन्छ भने त्यो अवस्थामा। तेस्रो ह्याभिङ डिक्लेयर ब्याङ्करप्ट, टाट पल्टेको घोषणा, दामाशाहीमा पर्नुभयो, नेपालमा या विदेशमा जहाँ भए पनि दामाशाही पर्नुभयो भने पनि यो दफा के भयो त भन्दा आकर्षित भयो। अर्को having blacklisted or declare defaulter, अनि त्यो भएको कति टाइम पुरा नभएको त भन्दाखेरि कम्तीमा पनि 3 वर्ष, 3 वर्ष पुरा भएको हुनुपर्छ। बरु कालो सूचीमा खतरा रहेनछ साथीहरू, नैतिक पतनदेखि नै फौजदारी मुद्दामा चाहिँ खतरा रहेछ है। यो हजुरहरूले कतिको याद गर्नुभयो? नैतिक पतनदेखि नै फौजदारी मुद्दामा सजाय पाइयो भने 10 वर्ष सजाय व्यतीत गरेको 10 वर्ष पुरा नभएसम्मको लागि चाहिँ हामी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा डाइरेक्टर हुनको लागि पनि इलिजिबल रहेनछौँ। यो कुरो बुझिँदैछ है यहाँनिर। यसले यही कुरो हामीलाई के गर्यो त भन्दाखेरि बुझायो। यो खतरा रहेछ, बरु कालो सूचीमा पऱ्यो भने चाहिँ तेस्रो रहेनछ। बरु कालो सूचीमा के हुन सक्दो रहेछ त भन्दा कालो सूचीमा परेको व्यक्तिलाई चाहिँ होइन 3 वर्ष पुरा भयो भने डिफल्टर कालो सूचीहरूलाई चाहिँ फेरि ल्याएर राख्न सक्ने अवस्था चाहिँ हुँदो रहेछ है। यहाँ त्यस्तो खालको चाहिँ व्यवस्था गरेको रहेछ। यो तरिकाबाट पनि हामीले बुझ्न सक्छौँ है। अब अन्य तरिकामा हेर्नुहोस् त, अन्य तरिकामा the incumbent director, यो इन्कम्बेन्ट भनेको बहालवाला है, इङ्ग्लिसमा इन्कम्बेन्ट भन्छ है, सबैले सुन्नु, INCUMBENT। Sir यो के भनेको भन्नु होला? इन्कम्बेन्ट भनेको बहालवाला, हाल काम गर्दै गरेको, अहिले काम गर्दै गरेको है, बहालवाला डाइरेक्टर अथवा an employee of any corporate body carrying out transaction of BFIS or any institution collecting any type of deposit or carrying out transaction related to insurance. बिमासँग सम्बन्धित अथवा कुनै वित्तीय निक्षेप जम्मा गर्ने कोहीको पनि कोही डाइरेक्टर छ भने त्यो BFIS को लागि योग्य हुँदैन, दुईतिर हुन पाइँदैन। अनि अहिले अडिटरको रूपमा कोही काम गरिरहेछ बहालवाला है, इन्कम्बेन्ट अडिटर, हाल अडिटरको रूपमा कसैले काम गरिरहेको छ भने त्यस्तो अडिटरहरू पनि यो क्याटेगोरीमा पर्यो। अनि अर्को who has acquire membership of the stock exchange भन्छौँ। स्टक एक्सचेन्जको चाहिँ तपाईँको ब्रोकरहरू, मर्चेन्ट ब्याङ्किङको काम गर्ने ब्रोकरहरू पनि यो क्याटेगोरीमा पर्दो रहेछ है। अर्को बहालवाला डाइरेक्टर अफ फाइनेन्सियल इन्स्टिट्युसन, यो त भइहाल्यो, एउटामा डाइरेक्टर हुने मान्छे अर्कोमा डाइरेक्टर हुन पाउँदैन। अर्को चाहिँ अब मिनिमम नम्बर अफ सेयर चाहिँ सब्सक्राइब गरेको छैन भने पनि पाएन, गभर्मेन्ट अफ नेपालको इम्प्लोइले पनि पाएन, राष्ट्र ब्याङ्कको इम्प्लोइले पनि पाएन। हेर्दै जानु त, having a liability to pay tax pursuant, प्रचलित ऐन कानुन अनुसार तपाईँले चाहिँ ट्याक्स तिर्नुभएको छैन भने पनि पाएन है, यो पनि पाएन। अनि तपाईँले नैतिक पतन देखिने, कति राम्रो छ हेर्नु न यहाँ, having not completed a period of 10 years, 10 वर्ष है, 10 वर्ष आफ्टर, हेर्नु है, replacement of punishment upon being convicted of an offence of theft, अघि भनेको है थेफ्ट चोरी, चिटिङ, फर्गेरी, किर्ते, अघि मैले किर्ते भन्थेँ नि, त्यो किर्तेलाई इङ्ग्लिसमा फर्गेरी भन्छ, किर्ते, fraud, corruption, any offence involving moral turpitude भनेको नैतिक पतन, नेपालीमा नैतिक पतन देखिनेलाई हामी इङ्ग्लिसमा मोरल टर्पिट्युड भन्छौँ। यो चाहिँ क्रिमिनल क्राइम अन्तर्गत पर्छ, देशको क्रिमिनल क्राइम, फौजदारी अपराध भन्छौँ हामी यसलाई है, क्रिमिनल एक्टिभिटिज अन्तर्गत पर्छ अथवा बैंकिङ अफेन्स from a court of Nepal or of a foreign country भन्छौँ यसमा। त्यस्तै अब having been taken action by a regulatory agency, हेर्नुहोस् त, as per law for committing an act against law and not having completed a period of 5 years after being taken such action है। अर्को इन्डिपेन्डेन्ट डाइरेक्टरको लागि 0.1% भन्दा माथि सेयर धारण गरेको हुनु भएन। 0.1% share of concern bank or financial institution है। यसलाई हामी प्रोफेसनल डाइरेक्टर पनि भन्न सक्छौँ, इन्डिपेन्डेन्ट डाइरेक्टर पनि भन्न सक्छौँ। सुन्नु है इङ्ग्लिस मिडियमको साथीहरू, कहीँ हजुरले प्रोफेसनल डाइरेक्टर देख्नुभयो भने पनि, इन्डिपेन्डेन्ट डाइरेक्टर देख्नुभयो भने पनि नेपालीमा चाहिँ त्यो स्वतन्त्र सञ्चालक भनेको है। त्यसको अर्थ चाहिँ स्वतन्त्र सञ्चालक भन्ने हुन्छ। अनि त्यसपछि having remain to clear imprisonment and dues of fine as imposed by the court or having defaulted to pay government due. Nepal सरकारको ड्यु तिर्न बाँकी छ भने पनि, कैद सजाय भयो भुक्तान गर्नुभएको छैन भने पनि, नेपाल सरकारको या अदालतको दण्ड जरिमानाहरू तिर्नु भएको छैन भने पनि, त्यस्तो अवस्थामा पनि अब तपाईँ ब्याङ्क वा वित्तीय संस्थाको चाहिँ के हुन पाउनुहुन्न त भन्दा डाइरेक्टर हुन नपाउने गरेको चाहिँ कानुनी व्यवस्था राखेको हुँदो रहेछ। अब साथीहरू यति भएपछि हामीले अर्को बुझ्ने कुरो क्वेसन के छ त भन्दाखेरि नेपालमा ब्याङ्क तथा वित्तीय संस्थामा है त अब सञ्चालक समितिको काम कर्तव्य र अधिकार कस्तो हुन्छ, सिओको नियुक्ति कसरी गरिन्छ होइन, सिओको चाहिँ काम कर्तव्य अधिकार कस्तो हुन्छ भन्ने कुराहरू हामीसँग आउँछन् है त। यी कुराहरू पनि हजुरले ध्यान दिनुहोला। मैले हजुरलाई रिमाइन्ड गराएँ है, सञ्चालक समितिको काम कर्तव्य र अधिकार पनि हामीलाई सोधिन सक्छ। अब सिओको कुरा आयो भने चाहिँ हामीले सिओको नियुक्तिको लागि कस्तो व्यवस्था छ भन्नेतिर हामी जानुपर्छ है त। सिओको नियुक्तिको लागि अब सिओको नियुक्तिको लागि चाहिँ हामीसँग भएका कानुनी प्रावधानहरू कस्ता हुन्छन् त भन्दा सिओलाई सञ्चालक समितिले नियुक्ति गर्छ। सबभन्दा पहिले हजुरले त्यो बुझ्नु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाकोमा एउटा सिओ हुन्छ, 4 वर्षको लागि हुन्छ, ऊ फेरि थप एक कार्यकाल बढ्न सक्छ। यसको मतलब एउटा सिओ लगालग 8 वर्ष कुनै ब्याङ्क तथा वित्तीय संस्थामा सिओको रूपमा काम गर्न पाउँछ। फेरि मैले रिपिट गरेँ है, एउटा सिओ 8 वर्षसम्म कन्टिन्यू एउटा ब्याङ्कमा सिओको रूपमा काम गर्न पाउँछ, तर 2 कार्यकाल भएपछि अब ऊ कुलिङ पिरियडमा बस्नुपर्छ, अर्को एक कार्यकाल पाउँदैन, त्यसपछि फेरि आउँछु भन्दा पाउँछ, फेरि आउँछु भन्दा। जस्तो अनिल केसरी शाह नबिल ब्याङ्कमा पहिला 8 वर्ष काम गरेर हिँडेर पछि फेरि आएका थिए, मेगा ब्याङ्कबाट उता 8 वर्ष पुगेपछि फेरि यता आएका थिए। यसबाट हामीले के बुझ्छौँ त भन्दा सिओ 4 वर्षको लागि फर्स्ट टाइम अपोइन्ट हुन्छ, अगेन फेरि अर्को 4 वर्षको लागि पनि ऊ नियुक्ति हुन सक्छ। जस्तो अहिले एनआइसी एसियाको रोशन नेउपानेको यही हो, यो अन्तिम कार्यकाल हो। यसपछि अब रोशन नेउपाने एनआइसी एसियामा फेरि सिओ हुन पाउँदैनन्, तर उनी अरू ब्याङ्कको सिओ हुन पाउँछन्। अनि फेरि अरू ब्याङ्कमा एक कार्यकाल 2 कार्यकाल सिओ भएर फेरि एनआइसी एसियामा आउन पाउँछन् फेरि पनि। यस्तो छ है त। त्यसपछि अब क्वालिफिकेसनमा जाउँ। हजुरहरूलाई मजा लाग्छ क्या, यो रमाइलो लाग्छ। व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मौद्रिक, अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, लेखा, गणित, व्यापार प्रशासन, कानुन विषयमा स्नातकोत्तर, यो भनेको मास्टर डिग्री है। एमबिए गर्नेले पनि पायो, एमए इन इकोनोमिक्सले पनि पायो, एमए इन म्याथमेटिक्स पनि पायो, एमए इन स्ट्याटिस्टिक्स पनि पायो। सुन्दै जानु है। एमपिए गर्नेले पनि पायो, एमपिए गर्नेले, अरू त अरू यता एलएलएम गर्नेले पनि पायो, एलएलएम, एलएलबी गर्नेले पाएन, एलएलएम गर्नेले पायो। कस्तो कति धेरै क्वेसन सोध्नुभयो त हौ। पोखराज उसकै ब्याङ्क हो भन्छन् अरे। ठिक छ। सबिन 10 years has not elapsed from the expiry of the sentence. जुन पनि हुन सक्यो भाइ। यो अफेन्स खोज्नलाई चाहिँ भाइ कहाँ जानु पर्यो फेरि भन्दा हाम्रो मुलुकी ऐनमा जानु पर्यो सबिन। कानुनको यही त हो नि, मजा पढ्न मुलुकी ऐनमा जानु पर्यो क्या सबिन। अब मुलुकी ऐन अब कुन कस्तो कस्तो अपराध चाहिँ नैतिक पतन देखिने फौजदारी अपराधमा पर्छ भनेर बुझ्नको लागि चाहिँ सबिन भाइ हामी मुलुकी ऐनमा जानुपर्छ। मुलुकी ऐनमा, मुलुकी ऐनको दुईटा हुन्छ, एउटा मुलुकी ऐन फौजदारी भन्छौँ हामी संहिता, अनि अर्को भनेको चाहिँ तपाईँको मुलुकी ऐन देवानी भन्छ, लेनदेन। हेर्नु ल, मैले यहाँ हजुरलाई देखाउँदैछु। सबै साथीहरू सचेत हौँ है, कानुनको क्लास हो, यसरी जान्छौँ हामी। हेर्नु त है, अब मौजुदा कानुनमा ल हेर्नु है त, यहाँ मौजुदा कानुनमा हामीसँग संविधान, ऐन, अध्यादेश, यहाँ मुलुकी ऐन कहाँ छ? अन्यमा के राखेको छ यसले? ऋण असुलीहरू राखेको छ, खारेज भएका सूचना, मौजुदा सेवा ऐनमा छ त, हालसालै मुलुकी त हालसालका होइनन्, वर्णक्रम छ यसमै होला, यही भित्र हुन्छ। यहाँ खोज्नु पर्यो हामीले, यहाँबाट भएन म यहाँ डाइरेक्ट जान्छु तपाईँलाई, हेर्नु है। यहाँ छोड्नु, मैले यहाँ राखेको छु डाउनलोड गरेर, मसँग यहाँ छ नै के, यहाँ राखेको छु कि, यहाँ हेर्नु फौजदारी कसुर भनेर राखेको छु, यो छ हेर्नु त फौजदारी कसुर, यो चाहिँ सजाय निर्धारण, कसलाई कस्तो अपराध गरेमा कति सजाय हुन्छ भन्ने यहाँ छ है। त्यसपछि अब यो हाम्रो भयो नेपालको संविधान, हेर्नु नेपालको संविधान है, हामी पनि पढ्छौँ नि हो, कति पढ्नुपर्छ हेर्नु न। त्यसपछि तपाईँको अरू के छ त भन्दा कम्पनी ऐन भइहाल्यो, मुलुकी अपराध संहिता, ल हेर्नु मुलुकी अपराध संहिता 2074 ल यसभित्र छ। यो अन्तिम 2080 12 30, त्यो अस्ति सम्पत्ति शुद्धिकरण भइसकेपछि यो पनि ऐन संशोधन भएको छ। अब यहाँ राखेको छ यी फौजदारी कानुनहरू कुन कुन क्षेत्रका कानुनहरू यो भित्र पर्छन् भन्ने यसमा आएको छ। हेर्नु त, अस्तिको तपाईँको ऊ आएको थियो नि हाम्रो के अरे कस्तो कसुरलाई चाहिँ हामी राख्छौँ भन्दा अस्ति भाटभटेनीको पनि यहीँ भित्रबाट पर्छ। हेर्नु त, ज्यान लिएको, असहाय व्यक्तिलाई परित्याग गरेको, अङ्गभङ्ग गरेको, अपहरण, शरीरबन्ध, गैर कानुनी थुना, जबरजस्ती करणी वा हाडनाता करणी, नेपाल सरकारको विरुद्ध गर्ने सङ्गठित अपराध, विश्वासघात, हेर्नु त आपराधिक लाभ कस्तो राम्रो छ, कृत्य, चोरी, ठगी, डाका, सम्पत्तिको अपराधिक कसुर, यसरी सबै राखिदिएको हुन्छ। हो, यहाँबाट चाहिँ हामीले अपराधको बारेमा सबै कुराहरू हेर्छौँ। यी मैले हजुरको यो एउटा एक्ट बनाउँदा कतिवटा रिफरेन्स लिएको हुँदो रहेछ। हेर्नु त, यहाँ थोरै एक्टहरू छन् साथीहरू, नेपाली र इङ्ग्लिस सबै छन् मसँग। यहाँ हेर्नु, एक्ट भ्रष्टाचार निवारणदेखि लिएर होइन सबै एक्ट, अहिलेको देवानी, मुलुकको देवानी संहिता, फौजदारी है, सहकारी, सबै एक्ट टाकटुक, यो सबै एक्ट पल्टाएर अनि बल्ल हजुरले अहिले यो पढेको एक्ट बन्छ यसबाट। भनेपछि एउटा एक्ट बनाउनको लागि कतिवटा एक्ट चाहिँ पढ्नुपर्ने हुन्छ, डेभलप गर्नुपर्ने हुन्छ। त्यो भएर त मैले हजुरहरूलाई जहिले एउटै कुरो के सम्झाएको हुन्छु त भन्दा पढ्ने चाहिँ एकदम व्यापक पढ्ने हो, लेख्ने चाहिँ थोरै हो। पढ्नको लागि चाहिँ पुरै पढ्नुपर्छ साथीहरू। सबिन हेऱ्यो मैले के लेखेँ? मैले देखाएको कुरो हेऱ्यो कि हेरेन? खोइ त छिट्टो कता हरायो अरू साथीहरू? खोइ नघट्नु है, यो घट्ने क्रम भनेको हानिकारक हो, तपाईँहरू जागिर खाँदैन। देवानी भनेको चाहिँ लेनदेन, लेनदेनको मुद्दा देवानी। जस्तो तपाईँसँग मैले एउटा चेक लिएँ 5 लाख, अब तपाईँले तिर्नु भएन भने त्यो देवानी हो। लक्ष्मी ठिक छ नि, हेर्नु त, सबै कानुन यसरी हामीले ल कमिसनमा गएर डाउनलोड गरेर हेर्नुपर्छ। यो संविधान मुलुकी ऐन त हामीलाई जहिले पनि थाहा पाउनुपर्छ। दुईटा हुन्छ मुलुकी ऐन, एउटा देवानी भनेको लेनदेन कारोबार गर्ने, अनि फौजदारी भनेको चाहिँ क्रिमिनल। यो नैतिक पतन देखिने मुद्दाहरू चाहिँ लेनदेनमा हुँदैन, फौजदारीमै हुन्छ। सबै यो फौजदारीमा हुन्छ, त्यो बुझ्नु पर्यो है त। ल अब अर्को, ब्याचलर गर्नेले पनि पाउँछ है, मास्टरै डिग्री गर्नु पर्दैन। यो नेपालीमा स्नातकोत्तर भनेको इङ्ग्लिसमा मास्टर डिग्री हो। मास्टर डिग्रीलाई हामी स्नातकोत्तर भन्छौँ, कन्फ्युज नहुनु। स्नातक भनेको ब्याचलर, स्नातकोत्तर भनेको मास्टर। अब सिएले पाउँदो रहेछ। ब्याङ्किङ, वित्तीय, मौद्रिक, अर्थशास्त्र, वाणिज्यशास्त्र, तथ्याङ्कशास्त्र, लेखाशास्त्र, गणित, व्यापार, प्रशासन, कानुनमा चाहिँ ब्याचलर, स्नातक ब्याचलर गरेर ब्याङ्क तथा वित्तीय क्षेत्र, सरकारी निकाय, सङ्गठित संस्था, विश्वविद्यालय हैन, अन्तर्राष्ट्रिय सङ्घ संस्था, यस्तोमा कम्तीमा 10 वर्षको कार्य अनुभव भएको व्यक्ति पनि सिओ हुन पाउँछ। भनेपछि तपाईँले ब्याचलर गरेर अफिसर भएको 10 वर्ष पुरा भएको छ, कुनै बात कसुरमा लाग्नु भएको छैन भने तपाईँ अब सिओ बन्न पाउनुहुन्छ। साथमा अब राष्ट्र ब्याङ्कले पनि तोक्छ सिओको योग्यता, त्यो चाहिँ यिनीहरूको राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको एनआरबी डाइरेक्टिभ्समा हुन्छ। एनआरबी डाइरेक्टिभ्समा सिओ सम्बन्धी व्यवस्था छ, त्यो हुनु पर्यो। अनि यहीँको दफा 18 को उपदफा 1 बमोजिम अयोग्य नभएको व्यक्ति चाहिँ सिओ हुन पाउँछ। सिओको काम कर्तव्य र अधिकार भन्ने कुरा आउँछ। सिओ भनेको चाहिँ ब्याङ्कको अल इन अल हो क्या, सबभन्दा ठुलो चिफ एडमिनिस्ट्रेटर हो। राष्ट्र ब्याङ्कको गभर्नर, ब्याङ्क तथा वित्तीय संस्थाको सिओ, यसरी बुझ्नु। ऊ एकदम पावरफुल व्यक्ति हुन्छ, ऊ सञ्चालकप्रति पूर्ण दायित्व हुन्छ। उसले सञ्चालकबाट मिसन, भिजन, गोल, अब्जेक्टिभ लिन्छ क्या संस्थाको सञ्चालकबाट, अनि त्यो कुरो चाहिँ के गर्छ, आफ्नो टिममा लागू गर्छ। जस्तो अब म नेपाल ब्याङ्कमा लामो समय ब्रान्च म्यानेजर भएर काम गरेँ। म जहिले पनि हामी ब्रान्चमा बसुन्जेल हामी सिओको मान्छे भन्थ्यौँ, सिओको मान्छे। हाम्रो रिपोर्टिङहरू केही भयो भने सिओले हामीलाई डाइरेक्ट फोन गर्थ्यो, डाइरेक्ट सोध्थ्यो के छ, कस्तो छ, के हुन्छ भनेर। उसले उसको प्रतिनिधि हामी, अनि सिओ चाहिँ कसको प्रतिनिधि, सञ्चालक समितिको प्रतिनिधि। सो नियुक्ति पनि सञ्चालक समितिले नै गर्छ। बर्खास्ती गर्नु पर्यो, खारेज गर्नु पर्यो भने पनि सिओलाई चाहिँ सञ्चालक समितिले नै बर्खास्ती वा खारेजी गर्न सक्छ। यसरी तपाईँहरूले बुझ्नु पर्यो है। अनि प्रबन्ध पत्र नियमावलीको अधीनमा रहेर सञ्चालक समितिले के के काम गर भनेको छ त्यो सबै काम चाहिँ सिओले गर्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्क वा वित्तीय संस्थाको वार्षिक बजेट र कार्ययोजना तयार गरी स्वीकृतिको लागि चाहिँ सञ्चालक समिति समक्ष पेश गर्ने प्लान चाहियो कि म यो यो काम गर्छु बसेर, यो यो कामको लागि चाहिँ म इलिजिबल हुँ भनेर सिओले चाहिँ आफ्नो एउटा योजना सञ्चालक समिति समक्ष बनाएर बुझाउनु पर्ने हुन्छ। अर्को, ब्याङ्क वा वित्तीय संस्थाको कर्मचारी विनयावलीको अधीनमा रहेर चाहिँ जनशक्तिहरू व्यवस्थापन गर्ने अनि साधारण सभाद्वारा गरिएको निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने, गराउने, अनि बाफियाभित्र रहेका अरू के के प्रावधानहरू छन् सबै अध्ययन गर्ने, ती प्रावधान अनुरूप चाहिँ कामहरू गर्ने जिम्मा पनि सिओकै हुन्छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जुन छ होइन, यसको अन्डरमा बसेर यसले के कस्ता काम कारबाहीहरू गर्छन् त ती सबै गर्ने जिम्मा पनि कसमा रहेको हुन्छ त भन्दा सिओमै रहेको हुन्छ। अनि निक्षेपकर्ता, सेयर धनी, ब्याङ्क वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने, उनीहरूको इच्छा विपरीत नजाने होइन, अनि के चाहन्छन् त हाम्रो स्टेक होल्डरहरूले, टास्क ग्रुपले, टास्क फ्याक्टरले चाहिँ संस्थामा के चाहन्छन् त त्यो कुरोको लागि जहिले पनि सिओको रूपमा एकदमै ऊ चाहिँ चलाखो भएर बस्नुपर्छ जहिले पनि। यो बाहेक अरू उच्च तहमा हुने मापदण्डहरू पनि हुन्छन् र सिओ जहिले पनि ब्याङ्कको सञ्चालक समितिप्रति चाहिँ उत्तरदायी भएर बसेको हुन्छ। जुनसुकै संस्थामा पनि है सिओ चाहिँ सञ्चालक समितिको हुन्छ। अहिले हाम्रो सिओ हाम्रो के भन्छ तिलक पाण्डे राजजी, तिलक पाण्डे नेपाल ब्याङ्कबाट 10औं तहमा रिटायर भएको मान्छे। अब मलाई भन्नुहुन्छ भने चाहिँ ल्याउनु हुँदैन भन्छु म राजजी। नेपाल ब्याङ्कले 30 वर्ष जागिर खुवाएर तिमी बुढो भयो, अब घर जाऊ, तिम्रो काम छैन, तिमी काम गर्न सक्दैनौ, जाऊ अब स्वामी रामदेवको शरणमा जाऊ, योगा सोगा गर होइन, मजाले आफ्नो लाइफलाई चाहिँ अब आध्यात्मिक दर्शनमा गर भनेर ब्याङ्कले पेन्सन सेन्सन दिइवरी बिदा गरेको मान्छे फेरि राजनीतिक पहुँचको आधारमा नेपाल ब्याङ्कको सिओ भएर आउनुभयो भाइ। अब यसबाट हामी के बुझ्छौँ त भन्दा यसमा दुईवटा डिफिसियन्सी छ। एउटा डिफिसियन्सी के छ, सरकारी ब्याङ्कमा पैसै दिँदैन, नेपाल सरकारले पैसै दिँदैन। अब एभरेजमा सिओहरू बिमाकै सिओहरू 5 लाखभन्दा माथि पैसा कमाउने हुनुहुन्छ बिमा कम्पनीकै। ब्याङ्कको त सिओहरू प्राय 10 लाखभन्दा माथिकै हुनुहुन्छ सबै, 17वटा ब्याङ्कको। हेर्नु है, 17वटा ब्याङ्कको सिओ मासिक 10 लाखभन्दा माथि कमाउने हुनुहुन्छ। अब यो बाँकी 3टा सरकारी ब्याङ्कको सिओ चाहिँ दरिद्र हुनुहुन्छ, दिँदैन पैसा, के गर्नु भन्नु त ल। अनि को ल्याउने त भन्दा त्यही पुराना मान्छे, आउटडेटेड मान्छे, घर पठाएको मान्छे ल्याउने। योभन्दा अगाडि कृषि विकास ब्याङ्कबाट नालायक भएर निक्लिनु भएको एकजना हुनुहुन्थ्यो देवेन्द्र प्रताप शाह भन्ने होइन, उहाँ पनि नेपाल ब्याङ्कको सिओ भएर आउनुभयो। खासै उहाँको कार्यकालमा त्यस्तो नेपाल ब्याङ्कले कता कता डेभलप गर्न सकेन, मैले पर्सनल्ली भने है, फेरि होला उहाँ राम्रो आफ्नो उसमा ऊ पनि होला, मलाई पर्सनल्ली भन्नुहुन्छ भने है म त मेरो र उहाँको ट्युनिङ नै मिल्दैन थियो ठ्याक्कै क्या, एकदम छुच्चो टाइपको झन्का सन्का हुनुहुन्थ्यो। सिओ जस्तो मान्छे त्यस्तो हुनु हुँदैन भन्ने हो मेरो भनाइ होइन। जहिले पनि हाकिमहरू भनेको कुल एन्ड ह्याप्पी नै हुनुपर्छ, सिस्टमले पेल्ने हो क्या कर्मचारीलाई, गाली गरेर पेल्ने होइन क्या, प्रणालीमा ल्याएर पेल्नुपर्छ क्या कर्मचारीलाई। एउटा त्यो थियो। त्यो भएको कारणले गर्दा सरकारीको त्यही अधिकतम 1.5 लाख जति हुन्छ गणेश, अधिकतम सबै सुविधा गरेर म्याक्सिमम् 1.5 लाख जति हुन्छ गणेश भाइ, हुँदैन क्या खासै हुँदैन। अनि त्यो भएपछि त अनि त्यो हुन्छ। अनि अर्को राजनीतिले यसरी गजेको हुन्छ क्या, यसरी राजनीतिले हेर्नु न, राजनीति भनेको कति खतरा हो होइन। अब अहिले एमाले काङ्ग्रेसको सरकार छ, एमाले काङ्ग्रेसभन्दा बाहिरको मान्छेहरू आउन सक्ने सम्भावनै छैन, मुखै खोलेर भन्नुपर्दा। गणेशजी कोही हुनुहुन्छ भने पनि नरिसाउनु होला होइन, पार्टीगत रूपमा हुनुहुन्छ भने नयाँ मान्छे आउन सक्ने सम्भावनै रहँदैन। अनि यस्तो अवस्थामा यी सरकारी ब्याङ्कहरू धन्न कसरी चलेको छन् के? फोर लेभलको 60-65 हुन्छ गणेश, 60-65। कन्ट्र्याक्ट चाहिँ सिभिल अन्तर्गत पर्यो, देवानी अन्तर्गत पर्यो सबिन। जति पनि कन्ट्र्याक्ट छन् सबै देवानी हो, सबै देवानी हो। लोकसेवामा चाहिँ हुँदैन लक्ष्मी, लक्ष्मी लोकसेवामा हुँदैन। जस्तो तपाईँले नेपाल ब्याङ्कमा लक्ष्मी, नेपाल ब्याङ्कको तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँसम्म लक्ष्मी साई। सुन्नु है फेरि पनि, नेपाल ब्याङ्कमा तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, यति हेर्नु त, यति स्टेज तपाईँ आफ्नै बलबुताले हुनुहुन्छ, तपाईँलाई कसैको आशीर्वाद चाहिँदैन, बुवा मम्मीको आशीर्वाद चाहिन्छ अनि राम्रो पढाउने गुरु टिचर चाहिन्छ लक्ष्मी, यति। बाँकी तपाईँ आफ्नै मेहनतले हुनुहुन्छ। तर त्योदेखि माथि जान अब आशीर्वाद चाहियो, अब फेर हुँदैन लक्ष्मी, बुझ्यो नि। त्यो भएर नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर, गभर्नर, यी तिनवटा सरकारी ब्याङ्कको चाहिँ तपाईँको सिइओ यो हुनलाई राजनैतिक नियुक्ति चाहिन्छ। लोकसेवा 100% फेयर हुन्छ, मुनि चाहिँ फेयर हुन्छ। सिइओ त लोकसेवाले लिने होइन नि त लक्ष्मी, कुन ब्याङ्कको सिइओ चाहिँ लोकसेवाले लिन्छ त ल भन्नु, कुनैले पनि लिँदैन। प्राइभेट ब्याङ्कमा त भन्न सक्दिनँ सबिन म, 1 लाख प्लस नै हुन्छ होला प्राइभेटमा। हाम्रोमा चाहिँ कुन तह हो त्यही अनुसार हुन्छ, हाम्रो चाहिँ भनिदिन सक्छु सबिन। जस्तो नेपाल ब्याङ्कले पनि अहिले सिएमा आएको छ नि, आठौँ तहको सिएको तलब भनेको सबै मिलाएर 80,000 जति हुन्छ सबिन, 80,000। उसले लोन सोन केही पनि लिँदैन भने 80,000 अराउन्ड उसले पाउँछ सबिन, त्यति नै हो। निजीको त अब डिल गरेर जाने हो, कति माग्ने त्यति जाने हो। चाहिँदैन लक्ष्मी, गलत हो त्यो। निजामतीमा तपाईँलाई, निजामतीमा खरदार, सुब्बा, शाखा अधिकृत, उपसचिव, सहसचिव, यहाँसम्म लक्ष्मी पावर चाहिँदैन। तर सहसचिवबाट सचिव बन्नलाई लक्ष्मी शाही अब पावर चाहियो। सहसचिवबाट सचिव बन्नलाई चाहिँ पावर चाहिन्छ। बुझ्यो नि लक्ष्मी? अनि सबिनले के बुझ्यो? प्राइभेटमा तपाईँले मुख खोलेर माग्ने हो क्या सबिन, मुख खोलेर म यति रिजल्ट दिन सक्छु, मलाई यति पैसा दे भन्ने हो। प्राइभेटमा त्यस्तो कुनै सेलेरी खास फिक्स हुँदैन कहिले पनि, कुनैमा पनि, तपाईँको क्षमताको आधारमा दिइन्छ। सिएहरू भनेको त उहाँहरू भनेको त झन् तपाईँको कस्तो मान्छे हो भने प्रोफेसनल मान्छे हो, उहाँहरूले पर्मानेन्ट जागिर नखान पनि सक्नुहुन्छ है। अब पर्मानेन्ट जागिर हो भने चाहिँ एउटा सेलेरी भन्छौँ नि हामी, तनखाको एउटा स्ट्रक्चर हुन्छ। डेफिनेटली यसरी बुझ्नुहोस् भाइ, तल्लो तहमा सरकारी ब्याङ्कमा बढी पैसा हुन्छ, माथिल्लो तहमा प्राइभेट ब्याङ्कमा बढी हुन्छ, यो चाहिँ बुझ्नु। जस्तो अहिले म जुन तहमा छु नि सबिन, यदि म अहिले प्राइभेट ब्याङ्कमा हुन्थेँ भने मेरो तलब भनेको तपाईँको 4 लाख अराउन्ड हुन्थ्यो, अझ राम्रो प्राइभेटमा हुन्थ्यो भने 4 लाख अराउन्ड हुन्थ्यो, बुझ्नु न। अब भनेपछि यहाँ भनेको अब तपाईँको सिनियर म्यानेजर भनेको त तपाईँको निकै माथि हो क्या प्राइभेटमा, हामीले त यत्तिकै नाम दिन्छौँ क्या यहाँ, तहगत रूपमा त हाम्रो पनि माथिल्लै तह हो होइन। तर अब एसिस्टेन्ट म्यानेजर भनेको निजी ब्याङ्कमा निकै ठुलो पोस्ट हो। अब हाम्रो इन्ट्री लेभल उनीहरू त्यसलाई एमटी भन्छ, म्यानेजमेन्ट ट्रेनी, जुनियर अफिसर, हामी त्यसलाई एकैचोटि एसिस्टेन्ट म्यानेजर भनिदिन्छौँ यता, उता तपाईँको नेपाल राष्ट्र ब्याङ्कले एसिस्टेन्ट डाइरेक्टर भनिदिन्छ, यस्तो हुन्छ। सबैको एउटै हो, सबैको यति एउटै हो, सबैको एउटै नै हो, सबैको एउटै। सविता, 6 लेभल कतिको हार्ड छ, के काम गर्न कि जागिर खान, नाम निकाल्न कि काम गर्न, यो कुरो चाहियो। त्यो भन्छन्मा नलाग्नु न एससी, तपाईँलाई सोर्स चाहियो भने नेपाल ब्याङ्कमा म लगाइहाल्छु नि, किन तनाव लिनुहुन्छ, भन्छन् नभन्नु। त्यो सोर्स भनेको के हो एससी थाहा छ? ढुक्क भएर जानु एससी, ढुक्क भएर जानु। तपाईँको इन्टरभ्यूमा मैले सबतिर भनिदिएको छु भन्ने हो मैले, तर कसलाई भन्ने मलाई नै थाहा हुँदैन, कसैलाई भन्दिनँ। तपाईँको कन्फिडेन्सलाई मैले हाई गरिदिन्छु। तपाईँले रिटर्नमा जति मार्क्स ल्याउनु भएको छ एससी त्यही नै हो। 25 नम्बरको इन्टरभ्यू हुन्छ, के सोर्स लाउनुहुन्छ तपाईँ? 3 देखि 5 जना बस्छ होइन, तपाईँको 75% भन्दा माथि दिन पाइँदैन, 50% भन्दा मुनि दिन पाइँदैन, एभरेजमा निकाल्नुपर्छ, के माथि हुन्छ? ओके, यस्तो हुन्छ। आकृति अब त्यो पछि भनौँला। ल अब है त, अब ध्यान दिनु, एक्जाम सविता कुनै पनि लोकसेवाको एक्जाम गाह्रो हुँदैन पढ्नेको लागि, कुनै पनि गाह्रो हुँदैन। लोकसेवा भनेको सजिलै हुन्छ, सजिलै। ओके, अब खतरा क्वेसन आयो साथीहरू, एकदम खतरा क्वेसन। खतरा सर फेरि कुन मानेमा भन्नु होला, ब्याङ्कतिर पनि सोध्ने यता पनि सोध्ने, मैले हजुरहरूलाई सबभन्दा बढी हाइलाइट गराएर पढाएको क्वेसन आयो। ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण, यो चाहिँ बाफियाको दफा 37 मा छ। यसमा अब विभिन्न खालका क्वेसनहरू आउँछन् क्या तपाईँलाई। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण कसरी गरिएको छ, वर्गीकरणका आधारहरू के के हुन्, वर्गीकरणका उद्देश्यहरू के के हुन्, किन वर्गीकरण गरिएको छ भनेर मल्टिपल एङ्गलबाट तपाईँहरूलाई क्वेसन आउँछ, मल्टिपल एङ्गलबाट। यहाँ तपाईँहरूले दिमाग लाउनु पर्ने कुरो के छ त भन्दा बाफियाको दफा 37 लेख्नै पर्छ, यो चाहिँ याद गर्नै पर्यो है। दफा 37, बाफियाको दफा 37 अनुसार हामीसँग 4 तहका ब्याङ्क छन् है। क वर्ग भनेको वाणिज्य, ख वर्ग भनेको विकास, ग वर्ग भनेको वित्त कम्पनी, घ वर्ग भनेको लघुवित्त। अनि क्लासिफिकेसनको आधार चाहिँ तिनवटा छन् हामीसँग। एउटा भनेको न्यूनतम चुक्ता पुँजी, अर्को भनेको कार्य क्षेत्र, अनि अर्को भनेको ब्याङ्क तथा वित्तीय संस्थाले सञ्चालन गर्ने कारोबार। दुईटालाई चाहिँ हामी यसरी देखाउन सक्छौँ। हेर्नु त यहाँ यसरी, यहाँ हेर्नु कति सजिलो छ। दुईटा बुँदालाई एकै ठाउँ देखाइदिन सक्छौँ। ल हेर्नु, क वर्गको ब्याङ्क जहिले पनि राष्ट्रिय स्तरमा मात्रै खुल्छ। क वर्गको ब्याङ्क हुनको लागि 8 अर्ब न्यूनतम चुक्ता पुँजी चाहिन्छ। ख वर्गको ब्याङ्क राष्ट्रिय स्तर पनि हुन सक्छ, प्रादेशिक स्तर पनि हुन सक्छ। ख वर्गको ब्याङ्क राष्ट्रिय स्तर हुनको लागि 2 अर्ब 50 करोड चाहिन्छ। प्रादेशिक स्तर हुनको लागि 1 अर्ब 20 करोड चाहिन्छ।
ग वर्गको राष्ट्रिय स्तर हुनको लागि 80 करोड चाहिन्छ, प्रादेशिक स्तर हुनको लागि 50 करोड चाहिन्छ। अनि घ वर्गमा चाहिँ दुईटा छ, एउटा होलसेल एउटा रिटेल। होलसेललाई हामी थोक भन्छौँ, रिटेललाई हामी खुद्रा भन्छौँ है। थोक कारोबारको लागि 60 करोड चाहियो, खुद्रा कारोबारको लागि 10 करोड चाहियो, अनि प्रादेशिक स्तरमा खुल्नलाई 2 करोड चाहियो। पूर्वाधार विकास बैंक चाहिँ राष्ट्रिय स्तरमा मात्रै खुल्छ, 20 अर्ब, 20 अर्ब न्यूनतम चुक्ता पुँजीको आवश्यकता पर्छ है। गणेश, अब यहाँ मैले के लेखेँ? थोकमा 60, खुद्रामा 10, 15 करोड अहिले व्यवस्था भएको पनि हुनसक्छ है गणेश। त्यसको लागि चाहिँ हजुरले यहाँ जाने हुन पनि सक्छ, तपाईँले भनेको कन्फर्म हुनुपर्छ हामी। गणेशजी, तपाईँले एउटा सोध्नुभयो, तपाईँले सोधेको कुरामा म कन्फर्म हुन जाँदैछु ल, हजुरलाई पनि कन्भिन्स गरेर कन्फर्म हुन जाँदैछु। 10 करोडबाट 15 करोड भयो कि अब कसरी थाहा पाउनु सर भन्नु होला। अब यहाँ आउनुहोस्, हामी डिपार्टमेन्टमा आउँ, यसको पनि हामीसँग तरिका छ। यहाँ जाउँ भाइ, यहाँ जाउँ है त। यहाँ गएपछि अब हामी डाइरेक्टिभमा जाउँ। डाइरेक्टिभ भनेपछि कहाँ गयो खै? पूर्वाधार क ख ग, पूर्वाधार घ, घको भन्नुभयो है भाइ, यहाँ छ। अब यहाँ दिएको हुन्छ ल घको, हेर्नु है त, यहाँ टक्कै हजुरको त्यो वासेल रिक्वायरमेन्ट पनि यहीँ छ, हेर्नु त। 4-8 मैले लेखाएको थिएँ नि, कोर क्यापिटल 4%, टोटल क्यापिटल फन्ड 8% भनेको थिएँ कि थिएन त? हो, यहाँबाट छ हेर्नु त, 4-8 टक्कै यसरी है। यस्तो मजा आउँछ यो पढ्नलाई साथीहरू, हजुरहरूले थाहा चाहिँ पाउनु पर्यो क्या। अब भाइले भनेको मिल्यो मिलेन भनेर चेक गर्नको लागि है। ल भाइ यहाँ हेर्नु त, ल यहाँ हेर्नु, न्यूनतम चुक्ता पुँजी राष्ट्रिय स्तर 10 करोड, प्रादेशिक स्तर 2 करोड है। अब यहाँ हेर्नु त, यहाँ हेर्नु त, 10 करोड 2 करोड भाइ ठिक छ नि। प्रादेशिक स्तर 2 करोड, राष्ट्रिय स्तर 10 करोड। अब सर यो थोक 60 करोड चाहिँ कहाँबाट ल्याउनु भयो भन्नु होला है। त्यो 60 करोड पनि यहाँ छ, ल हेर्नु, राष्ट्रिय स्तरको थोक कर्जाको मात्र कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी 60 भनेपछि 60 10 2 हुँदो रहेछ है। ल हेर्नु यहाँ ध्यान दिएर, 60 10 2 ठ्याक्कै है। अब कहिलेको सर यो भन्नु होला, कहिलेको भने यो यहाँ हेरिसियो, डेट हेरिसियो 2081 9/29 भनेपछि अस्ति पुस मसान्त भर्खर लेटेस्ट। यसरी हामीले क्रस चेक गर्छौँ हो भन्ने डाउट लाग्यो भने यसरी गर्नु पर्यो। ल हेर्नु है त, खुद्रा भनेको चाहिँ रिटेल कारोबार गर्ने के, रिटेल भनेको चाहिँ तपाईँको न्यूनभन्दा न्यून पनि कर्जा लगानी गर्ने नि त, न्यूनभन्दा न्यून हो। महेश कति राम्रो कुरा गर्नुभयो। डी क्लासको थोक चाहिँ राष्ट्रिय स्तरकोले मात्रै गर्न पाउँछ, अरूले पाउँदैन। ल हेर्नु, ठिक छ, ठिक छ भाइ, एकदम राम्रो। मलाई तपाईँको यो एटेन्टिभपन गणेश साह्रै राम्रो लाग्यो। अब 15 बनाउने कुरो थियो, बा बन्यो कि भन्ने तपाईँको जिज्ञासा सुपर्ब छ भाइ। तपाईँलाई मैले डबल थम गरेँ, बन्न पनि सक्थ्यो। हेर्नु, म एक्टिभ नभएको मतलब अपडेट नभएको पनि हुनसक्छ गणेश भाइ, यो कुरो म स्वीकार्छु नि त, स्वीकार्छु होइन। हजुरलाई चित्त बुझाउन मात्रै यो अहिले मैले देखाएको होइन के, म आफू अपडेट हुनलाई पनि त्यो देखाएको हो। किनभने यस्ता चिजहरू चेन्ज भइराख्ने विषयवस्तु हुन्, अपडेट भइराख्नुपर्छ। हामी के रहेछ प्रावधान, कस्तो रहेछ भनेर हामी एकदमै चनाखो भएर अपडेट हुनुपर्छ। साथीहरू देख्नुभयो है कसरी हेर्नुपर्छ। मैले दिनेश के अरे गणेशजीलाई देखाउने क्रममा सबैलाई देखाएँ है, कहाँबाट खोज्ने मुख्य स्रोतै देखाइदिएको छु। यो अनलाइन क्लासमा एकदम राम्रो विशेषता यही हो। भौतिक क्लास भएको थियो भने सबले मोबाइल खोल्नु, मोबाइल खोल्नु, डाटा हाल्नु भन्थे। तपाईँहरू के गर्नुहुन्थ्यो? यसो टाउको निराउनुहुन्थ्यो, सर मोबाइलै छैन।
डाटै छैन, मोबाइलै छैन भन्नुहुन्थ्यो। भौतिक क्लास भए अनलाइन भएको कारणले गर्दा मैले गरिदिएँ। मोमो नखानु भन्थेँ, अनि म एक दिन चिकन मोमो नखानुहोस्, 150 रुपियाँ जोगिन्छ, अरू एक हप्ताको डेटा लिनुहोस् भन्थेँ म त्यहाँ। अब यहाँ मोमो खानुहोस् आकृति म्याडम, मजाले मोमो खानुहोस्, मै देखाइदिन्छु। अब यो भएपछि तेस्रो फरकमा जाउँ। तेस्रो फरक चाहिँ के हो त भन्दा, तेस्रो फरक ब्याङ्क तथा वित्तीय संस्थाले सञ्चालन गर्ने उनीहरूको कारोबार हो। कारोबार, अब कारोबारमा अब हामीलाई के थाहा छ त भन्दा क र पूर्वाधार विकास ब्याङ्क चाहिँ जहिले पनि राष्ट्रिय स्तरमा मात्रै हुन्छन्, बाँकी ख ग घ चाहिँ राष्ट्रिय स्तर पनि हुन सक्छन्, प्रादेशिक स्तर पनि हुन सक्छन्। एउटा त्यसमा जाउँ। ब्याङ्क भनेकै क हो। कले सामान्यतया सबै काम गर्न पाउँछ, सबै नै कले, तर खले सबै काम गर्न पाउँदैन। ओभरड्राफ्ट कर्जा, OD loan, non funded, letter of credit, bank guarantee कले मात्रै गर्न पाउँछ, तर राष्ट्र ब्याङ्कसँग स्वीकृति लिएर खले पनि केही कुराहरू गर्न पाउँछ। कले जग्गा प्लटिङ गर्न पाउँदैन, घर भाडा लगाएर सपिङ मलहरू खोल्न घर भाडा लगाएर खान पाउँदैन कले, तर यो काम गले गर्न पाउँछ। गले प्लटिङहरू गर्न पनि पाउँछ है। ओभरड्राफ्ट, ओडी लोन सबै कले दिने हो। राष्ट्र ब्याङ्कको स्वीकृतिमा खले पनि सीमित दिन पाउँछ, अरूले पाउँदैन। ससाना प्रकृतिका हाउजिङ, लिजिङ होइन, यस्ता प्रकृतिका ससाना प्रकृतिका हायर पर्चेज कर्जाहरू गले गर्न पाउँछ। अनि डिप्राइभ सेक्टरमा, पिछडिएको क्षेत्रमा विपन्न वर्गको कर्जाहरू है, यस्ता कर्जाहरू चाहिँ कसले गर्न पाउँछ त भन्दा घले गर्न पाउँछ। घले, अब घले तपाईँको पहिलोपल्टलाई सामूहिक जमानीमा बिना धितो 5 लाखसम्म लोन दिन पाउँछ घले गर्छ। सीले जग्गा प्लटिङ गर्छ, बेच्छ, हाउजिङ बनाएर पनि बेच्छ चन्दन, बीले पनि बेच्छ। अनि विभोर विकास ब्याङ्क एकचोटि टाट पल्टेको होइन चन्दन, विभोर के गर्यो विभोर विकास ब्याङ्कले थाहा छ चन्दन? काठमाडौँको भैँसेपाटीमा जग्गा प्लटिङ गर्यो, जग्गा किनेर प्लटिङ गर्यो, बिक्री भएन, त्यो बेला मन्दी भयो, बिक्री भएन, झन्डै ब्याङ्कै डुब्यो, बल्ल बल्ल पछि सेटल गर्यो, राष्ट्र ब्याङ्कले त्यसको व्यवस्थापनै जिम्मा लिनु पर्यो। राम, लिजिङ भनेको चाहिँ लङ टर्ममा भाडा लिनुलाई लिजिङ भन्छ, इङ्ग्लिसमा LEASING लिजिङ है। भर्जिन ल्यान्ड हुन्छ नि, भर्जिन ल्यान्ड, भर्जिन ल्यान्ड खाली जग्गा के, खाली जग्गा लङ टर्ममा हामीले लिजमा लियौँ भने ब्याङ्कले त्यसमा कन्स्ट्रक्सन गर्नलाई कर्जा दिन सक्छ। राम, बुझेको बुझेन? जस्तो तपाईँले कोलम्बिया एकाडेमीको फिजिकल पढाउने बिल्डिङ हेर्नु भएको छ, त्यहाँ अगाडि जग्गा छ जहाँ अहिले पार्किङ चलिरहेछ हाम्रो है। त्यो जग्गा अब सन्तोष सरले 10 वर्षको लिज लिनुभयो त्यो जग्गा धनीसँग भने ब्याङ्कले 8 वर्षको कन्स्ट्रक्सन गर्नलाई 8 वर्षमा चुक्ता हुने गरी कर्जा दिन पाउँछ भाइ। त्यो लिजिङमा पनि जग्गा आफ्नै भए जस्तो हुन्छ, तर त्यसको लागि लिज एग्रिमेन्ट गर्नुपर्छ बकाइदा, दुई पक्षहरू बिचमा बसेर सरकारको टिकट टाँसेर, नेपाल सरकारको टिकट भनेको राजस्व हो, हुलाकको टिकट हुन्छ नि, त्यो भनेको राजस्व हो, लिखत गर्नुपर्छ। कानुनी रूपमा लिजिङ गरेको ठाउँमा ब्याङ्कले लिजिङ अवधिभरिको लागि निर्धक्क लगानी गर्न पाउँछ। अनि हाउजिङ भनेको चाहिँ तपाईँले त्यही प्लटिङ गरेको जग्गामा चाहिँ के गर्ने त भन्दा इन्डिपेन्डेन्ट होम बनाएर पनि बेच्न पायो, अथवा कसैले म घर बनाउँछु भन्दा पनि दिन पायो, रियल इस्टेटमा पनि लगानी गर्न पायो। अब हाइपोथेकेसन लोन भनेको चाहिँ नि जोगेन्द्र, ओभरड्राफ्ट लोनलाई नै हामी हाइपोथेकेसन लोन भन्छौँ। ओभरड्राफ्ट ओडी लोन 1 वर्षको हुन्छ यो, सामान्यतया यसमा 3-3 महिनामा ब्याज तिरिन्छ है। कुनै कुनै ब्याङ्कले अलिक क्लाइन्टले तिर्दैन भनेर महिना महिनामा पनि तिर्न लाउँछ, सामा तिर्नु पर्दैन, ब्याज मात्रै, जति पैसा चलायो त्यतिको तिर्नु पर्यो। यो रिभल्भिङ हुन्छ, रिभल्भिङ नेचरको हुन्छ। अनि यसको सबभन्दा राम्रो पक्ष, सुन्दर पक्ष जोगेन्द्र हाइपोथेकेसन लोनको के हो त भन्दा हाइपोथेकेसन लोनमा धितो स्वरूप घर पनि राख्छौँ हामी, जग्गा पनि राख्छौँ है, प्लस व्यवसायको स्टक पनि हुन्छ क्या जोगेन्द्र। जस्तो नेपाल ब्याङ्कको नियममा भन्नुहुन्छ भने नेपाल ब्याङ्कले कसैलाई हाइपोथेकेसन 1 करोड कर्जा दिन्छ भने उसले 1 करोड 50 लाखको धितो चाहिँ तपाईँको मेन्टेन गर्नुपर्छ आफ्नो पसलमा। अनि उसले 1 करोड उठायो भने 3-3 महिनामा ब्याङ्कको मान्छे चेक गर्न आउँछ। 3-3 महिनामा ब्याङ्कको मान्छे चेक गर्न आउँछ। 1 करोड उठाइदिएको छ भने स्टक 1.5 करोडको हुनुपर्छ। लोन चाहिँ उठायो 1 करोड, लोन छ हाइपोथेकिसन, तर स्टक छ जम्मा 10 लाखको भने अब त्यो लोन डिफल्ट भयो। ब्याङ्कले चिठी काट्छ, लोन चुक्ता गर भन्छ। यसरी हामीले हेर्ने र बुझ्नुपर्छ। सर सी क्लासले मात्र किन भेहिकल सम्बन्धी फाइनेन्स? भेहिकल भनेको के? भेहिकल भन्नुभएको होला होइन? भेहिकल सबैले गर्छ भाइ, हामी कले पनि गर्छौँ। सीले चाहिँ तपाईँको सेकेन्ड ह्यान्ड गाडीलाई पनि लगानी गर्छ, सीले सेकेन्ड ह्यान्ड गाडीलाई पनि लगानी गर्छ, युज गाडीलाई है। अर्को तपाईँलाई स्कुटर किन्न, मोटर बाइक किन्न दिन सक्छ भाइ, फ्रिज किन्न दिन सक्छ, फ्रिज किन्न। यसरी कम्प्लेक्समा पनि पाइन्छ चन्दन मजाले हो, पाइयो। निता कति राम्रो, एक्ज्याक्ट निता हजुरले भने जस्तै हुन्छ। ओके, दुइटै हुन्छ सबिन। लिजमा तपाईँले कस्तो लिज एग्रिमेन्ट गर्नुभएको छ त्यसमै हुन्छ। सीले बढी गर्दैन भाइ रामजी, तपाईँलाई त्यस्तो लागेको त्यो अलिकति सीमा कस्तो मान्छे क्लाइन्ट जान्छन् भने सीमा तपाईँको लोनको पनि ब्याजदर बढी हुन्छ सीमा। अनि तपाईँको एले बीले नपत्याएको, विशेष गरेर वाणिज्य ब्याङ्कले नपत्याएको व्यक्तिहरू जसको आम्दानीको स्रोत त्यति भरपर्दो छैन होइन, अलिक स्टेबल छैन, त्यस्तो व्यक्तिहरू प्राय सीमा जाने गर्छ क्या रामजी। यसको मतलब फेरि मैले होच्याएको होइन क्या, यो हाम्रो प्र्याक्टिसै नै यस्तै छ। तर तपाईँले भनेको यो डेटा अनुसार भन्नुभएको छ भने गलत भन्दै हुनुहुन्छ। सबभन्दा बढी अटो लोन, भेहिकल लोन दिने भनेको रामजी क वर्गको ब्याङ्क हो। कको त क्षमतै अद्भुत हुन्छ नि त, सबभन्दा बढी चाहिँ कले दिन्छ। तर तपाईँ सेकेन्ड ह्यान्ड भेहिकलको कुरा गर्नुहुन्छ, अलिक क्लाइन्टको चाहिँ इन्कम स्रोतहरू बलियो छैन, कमजोर खालको क्लाइन्टहरू छन् भने उनीहरू चाहिँ बरु महँगै ब्याजदर भए पनि सीतिर आकर्षित हुन्छन्, सीतिर। यसमा चाहिँ यस्तो हुन्छ क्या, किनभने वाणिज्य ब्याङ्कमा एडजस्ट नहुने ग्राहकहरू अरूतिर डाइभर्ट हुने हुन्। तपाईँले त्यसरी बुझ्नु पर्यो है त। अब साथीहरू यही कुरो अब हाम्रो इङ्ग्लिसमा पनि हुबहु मैले त्यही बनाइदिएको छु हजुरहरूलाई सजिलो होस् भन्नको लागि होइन। यो चाहिँ अब लास्टतिर राखिदिएको होला मैले यो छुटेर, यो ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण है। मैले यो ब्याङ्कमा पनि पढाएको थिएँ हजुरहरूलाई, एकदम गजबले पढाएको थिएँ। यी लास्टतिरै रहेछ हेर्नु त है। क्लासिफिकेसन अफ बिएफआइएस भनेको सेक्सन 37 मा यो सम्बन्धी व्यवस्था छ है। ठ्याक्कै जस्तो नेपालीमा छ त्यस्तै इङ्ग्लिसमा हेर्नु त है। 800 करोड, 250 करोड, 120 करोड, 80 करोड, 50 करोड, 60 करोड होलसेललाई, 10 करोड रिटेललाई, 2 करोड 20 अर्ब, ठ्याक्कै त्यही राखिदिएको छु। अनि कामको प्रकृति पनि यसरी नै छुट्याइदिएको छु मैले। ल हेर्नु है, ठ्याक्कै के के गर्न पाउँछ यसले होइन, खले के पाउँछ, गले के पाउँछ, कले के पाउँछ, कुनले कुन गर्न पाउँछ, कुन पाउँदैन भनेर छुट्याइदिएको छु। यो खण्ड चाहिँ हजुरहरूलाई ब्याङ्किङ पार्टमा पनि एकदम सोध्न सक्ने खण्ड हो है। यो ब्याङ्कबाट पनि आउन सक्छ, यताबाट पनि आउन सक्छ। पिकेले के सोध्यो, धितो राखेर कति पर्सेन्ट मूल्याङ्कन गरेर दिन लोन दिन्छ, हेरेर हुन्छ पिके, हेरेर पिके हेरेर कस्तो प्रकृतिको कर्जा हो त्यो अनुसार हुन्छ। जस्तो तपाईँले अब रियल इस्टेट कर्जा हो भने तपाईँको फेयर मार्केट भ्यालुको 50% भन्दा माथि जान पाइँदैन पिके। रियल इस्टेट कर्जा भनेको कस्तो त भन्दा तपाईँ मानौँ अब जग्गा किन्नुहुन्छ त्यही धितो राखेर भने त्यो जग्गाको फेयर मार्केट चलन चल्तीको मूल्यको नगरपालिकासम्म छ भने 70%, गाउँपालिका छ भने 60%, अनि यता 30 र 40 एभरेज निकाल्ने, अनि अन्तिममा त्यसको पनि टोटल मूल्यको कति गर्ने त 50% गर्ने। ल दफा 49 देखि